होइन, हर्के होइन, हर्क साम्पाङ हो।
म सुँगुर थुथुने, म धरानको बङ्गुर, हर्केले भनेको, म झियास, म झियास हो, म धरानको बङ्गुर हो, म धराने कालो सुँगुर हो।
सुन रविजी, होइन, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर सब चुरोट खाएर धेरै नबोल्नु न।
तपाईँको नेताले के भनेको थियो? सुन्नु, को चुरोट खान्छ? चुरोट कसले खान्छ?
खानुभयो कि भनेको?
तपाईँ आफ्नो श्रीमतीको कसम खाएर भन्नु, रवि चुडाल अहिलेसम्म तपाईँको अगाडि बसेर मासु भात खाएको छ कि कोहीसँग के कुरा गर्नुहुन्छ तपाईँ?
ल ठिक छ, ल ठिक छ।
यो हुन्छ। अनि बिहानदेखि बेलुकासम्म गिटारमा बसेर थु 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 त्यही माटोलाई थुकिया छ, आछि छि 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 छि, खायो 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 खायो, गयो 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 गयो, एमसिसीका मतीहरूले खरानी बनायो हु। हर्क साम्पाङजीको पार्टीमा भोलि सबै जान सक्छन् नि, भोलि नेकपा एमालेबाट पनि जान सक्छन्, म पनि जान सक्छु, त्यसमा ठुलो विषय हुँदैन दाजुभाइ।
तपाईँ पनि जान सक्नुहुन्छ।
तर कस्तो भने हामी
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Raviji, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट हाम्रो सिलिमचुङलाई
हर्क साम्पाङको खुबै विरोध गर्नुभएछ, केमा चित्त बुझेन तपाईँलाई?
हजुर कहाँ विरोध गरेँ मैले? आलोचना गर्न पाइँदैन?
अनि आलोचना होइन, तपाईँको विरोध गर्नुभएछ, घुस खायो, भ्रष्टाचार गर्यो भन्नुभएछ पोडकास्टमा गएर।
ए के विरोध गरेँ त मैले भन्नु?
कहाँ देख्नुभयो तपाईँ प्रमाण चाहिँ?
अनि प्रत्येक पोस्टकार्डमा हर्केले सबैलाई भ्रष्टाचारी, फलाना यतिवटा बुढी, फलानो यस्तो, एमसिसी पास, कसलाई बाँकी राखेको छ हर्केले? र मैले हर्केलाई किन छ?
होइन, हर्क साम्पाङले फलानाको बुढी कहाँ भनेको छ, कतिवटा के भनेको छ?
हामी प्रत्येक मिडियामा बसेर भन्छ थु थु था था था, त कसरी नेता हो हर्के?
एमसिसीको बारेमा बोल्नु भएको छ, होइन, एमसिसीको बारेमा बोल्नु भएको छ, होइन, एमसिसी देशको लागि घातक छ भन्नुभएको छ, तर व्यक्तिगत लान्छनामा जानुभएको छैन क्या उहाँ?
सुन्नु न, सुन्नु एक सेकेन्ड, मैले एकछिन त्यो हामीलाई पनि सुन्नु न, सुन्नु, सबै लगाएको छ भ्रष्टाचारी हुई, एमाले यस्तो, माओवादी यस्तो, काङ्ग्रेस यस्तो, रवि यस्तो।
कहाँ लगाएको छ?
ल ठिक छ, एक सेकेन्ड म देखाइदिन्छु घुस खाने कहाँ खाइन्छ भनेर। सबैभन्दा पहिला म तपाईँहरूको इन्टरभ्यूमै बार बार के भन्छु भने यो लोकतन्त्र हो, नेपाली जनताले लडेर ल्याएको अधिकार हो। हिजो हामी प्रजा थियौँ, बोल्न पाउँदैन थियौँ, अहिले हामीले त्यही बोल्न पाउनुपर्छ भनेर यो देशमा लोकतन्त्र गणतन्त्र ल्याइएको हो, बहुदलीय प्रजातन्त्र सहितको। र आफूले चुनेको प्रतिनिधि आफ्नो देशको नेताले राम्रो काम गरेन भने त्यसका कठालामा पक्रेर भुइँमा बजार्ने नेपाली जनताको हक र अधिकार छ मेरो दाजुभाइ।
छ।
त्यो भएको कारणले गर्दाखेरि हामीले आलोचना, हामीले बोलेका शब्दमाथि कुनै पनि नेताले प्रहार गर्छ भने त्यो नेता बन्न सक्दैन। बिहानदेखि बेलुकासम्म केपी ओलीलाई गाली गरेर देश जलाएर खरानी बनाउँदा पनि आज केपी ओलीजी के भन्नुहुन्छ, मेरा छोराछोरी हो भन्नुहुन्छ भने उत्तिकैमा रविलाई त्यस्तो गरेका छन्, उसले कहिले पनि पब्लिक मिचमा आएर कसैलाई गाली गरेको छैन, बालेनले गाली गरेको छैन, कुनै पनि व्यक्तिले गाली गरेको छैन भने हर्केको कुनै पनि आलोचना भयो, तपाईँले यहाँ चाहिँ गल्ती गर्नुभयो, तपाईँ यहाँ चाहिँ गल्ती हुनुहुन्छ भनेर आफ्नै समूहका मान्छेले चाहिँ सामाजिक सञ्जालमा त्यत्रा भिडियो भन्दा पनि उसले थुतु र थ्याछ्या मात्रै गरेको छ। अब सुन्नु, हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर थियो, सबैको मेयर थियो, तपाईँको पनि, मेरो पनि, काङ्ग्रेसको पनि, समग्रमा मेयर थियो। ऊ एउटा आइएम देशप्रेमी, ऊ त्यो तरिकाले आएको थियो। तपाईँहरूले त मलाई बोल भनेर त बोलाएको थिएन, मैले लाखौँवटा भिडियो बनाएँ होला हर्केका बारेमा भने हर्क साम्पाङका बारेमा जब हामी बोल्न थाल्यौँ, हामीले के देखेर बोल्यौँ भने एउटा स्वतन्त्र मेयर, मेयर जहाँको पनि मेयर सबैको हुन्छ, हर्के मात्रै होइन, स्थानीय सरकारको मेयर हो।
हर्के होइन, हर्क साम्पाङ भन्नुहोस् है।
ए सुन्नु न, हर्के हो क्या अहिले, सुन्नु न, अब हर्क सुन्नु न, हर्क साम्पाङ भन्ने दिन कुनै दिन आयो भने भनौँला।
होइन
सुन्नु न एकछिन, हर्के सुन्नु, हर्केका दिन अब गए।
होइन, तपाईँले होइन
सुन्नु सुन्नु, यसरी तपाईँ यो कुरामा हामीलाई विरोध पनि गर्न दिनुहुन्न, हामीलाई बोल्न पनि दिनुहुन्न।
विरोध होइन, सबै भाषामा विरोध गर्नुहोस् न, सुन्नु न, त्यो सुन्नु न,
तपाईँहरू राणा शासन, तपाईँहरू कि उसैको मिडिया हो भन्नु पर्यो। सभ्य मैले के भने, हर्के भने, म सुँगुर थुथुने, म धरानको बङ्गुर, हर्केले भनेको, म झियास, म झ्यास हो, म धरानको बङ्गुर हो, म धराने कालो सुँगुर हो।
होइन, हर्के होइन, हर्क साम्पाङ हो। सुन रविजी, होइन, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर सबै भाषामा विरोध गर्नुहोस् के।
तपाईँको नेताले के भनेको थियो? तपाईँको नेताले के सभ्य बोलेको छ यसले, यो भतुवाले, यो गोरुको अनुहार गरेकाले?
ए ए
म सुँगुर थुतुने, म सुँगुर धरानको कालो बङ्गुर, म जगल्टे। जब हर्केको मैले तारिफ गर्दाखेरि कोहीबाट मैले पैसा लिए, कति दिएको थियो मलाई हर्केले? हर्केको लागि बोल्दा कुन चाहिँ मिडियाले दिएको थियो? आज आएर केपी ओलीले पैसा दियो, एमाले पैसा दियो, अनि रवि चुडाल भन्नु, रविले मलाई कति दियो? बालेन शाहको लागि बोल्दा कति दियो? म त यी चारजना युवालाई हर्केसँग पनि गएर समन्वय गरेर जाउँ, सबैसँग, रविसँग पनि गएर समन्वय गरेर जाउँ, बालेनलाई भेटेर पनि समन्वय गरेर जाउँ, मिडियाकर्मीलाई पनि समन्वय गरेर जाउँ। यसरी देश बन्दैन, अलग अलग टुक्रिएर देश बन्दैन भनेर हामी एउटा उनीहरूलाई यो ठाउँमा लेभलमा पुर्याउने। आज धरानको कालो बङ्गुरको जस्तो अनुहार भइदियो मेरो, म झ्यास भइदिएँ हर्केका लागि भने।
ए तपाईँ चाहिँ धरानको कालो बङ्गुर, तपाईँ झ्यास
एकछिन एकछिन एकछिन, धरान उसले भनिसक्यो त, उसले हर्केले भनिसकेको त।
कहाँ भन्यो?
यहाँ भिडियो छ त मसँग, अनि यहीँ छ त भिडियो।
त देखाउनुहोस् देखाउनुहोस् त ल। त्यो रवि चुडाललाई नै भनेको भने के प्रमाण छ?
रवि चुडालै भनेर भनेको छ त, झ्यास भनेर।
कसरी भनेको छ?
रवि चुडाल रहेछ त्यसको नाम। त्यो मसँग ढोग्न आएको थियो, त्यो झ्यास जस्तो, त्यो धराने बङ्गुरको थुतुनो जस्तो गरेर त हर्केले भनेको छ। त्यो तपाईँले त्यो भनेर हुँदैन क्या, सामाजिक सञ्जालमा संसारले हेर्छ, यो बम हो। तपाईँ हामीले जुन जे हुन्छ नि यहाँ बोलेका कुरा भाइरल हुन्छन्, ढाँटेर ढट्दैन होइन।
होइन, तपाईँले चाहिँ सुन्न,
अलिक राजनीतिक ढङ्गमा जाउँ न, हर्केकै बारेमा जाउँ न। तपाईँ बोल्नै दिँदैन त के गर्ने तपाईँले?
तपाईँले चाहिँ मन सुन्न, तपाईँले चाहिँ मन परी बोल्दा हुने अनि हर्क साम्पाङले बोल्दा नहुने?
लु सुन्ने, म नेता हो, मलाई लाखौँ जनताले भोट दिएको छ, म प्रतिनिधि हो। त केपी ओलीलाई किन तिमीहरूले आगो लगायौ? देश खरानी किन बनायौ? केपी ओलीले गरेका विकास किन देखाएनौ?
कहाँ गरेछ, कहाँ गरेछ भन्नुहोस्।
तिमीहरूले के गरेनन्? तपाईँका पहाडी लोकमार्ग, लडेका धरहरा, पानी सुकेको रानी पोखरी, दैलेखको पेट्रोल खानी, बुढाबुढीको भत्ता, तिमीहरूको हर्केले झापामा गएर के विकास गर्यो?
ए त्यो ए त्यो केपी ओलीले बनाएको रविजी, त्यो केपी ओलीले बनाएको,
सुनसरीमा के विकास गर्यो हर्केले? ढुङ्गा उठाएर कसलाई घर बनाइदियो? ढुङ्गा उठाएर कसको स्कुल बनाइदियो?
त्यो केपी ओलीले बनाएको रविजी, रविजी
खोलालाई सेपेर धर्म संस्कृति पार्टी खोलेर आफ्नो डोमी बनायो जिउँदै।
होइन, त्यो सबै केपी ओलीले बनाएको होइन।
त हर्केले के गर्यो? कसलाई बस्का लगाइदियो? के विकास गर्यो देखाउनु त हर्क साम्पाङले गरेको।
सुन्नु न पहिला, त्यो केपी ओलीले बनाएको, केपी ओलीको सुन्न, हो करको पैसा भन्नुहोस् न त,
कसले बनाएको हो त? नेपाली जनताको करको पैसा केपी ओलीले बना त हर्केले त त्यो कर पनि लिएन त। यो त भ्रष्टाचारी हो झन् ठुलो।
किन ल्याएको छैन?
सुन्नु न, यहाँ भ्रष्टाचारको हर्क साम्पाङ कसरी भ्रष्टाचारी हो भन्ने विषय प्रश्न सोधेको छ तपाईँले।
हर्क साम्पाङले विकास गरेर देख्नु भएको छैन?
अब यी कुरा बङ्ग्यो भने त्यो कुरा आउँदैन हेर्नु। त्यो भएर तपाईँले सोधेपछि कमसेकम हामीलाई भन्न त दिनु, भ्रष्टाचार कहाँबाट भयो भनेर।
होइन सुन्नु न, सुन्न, होइन सुन्नु न, पहिला प्रश्न सुन्नु, त्यसपछि जवाब दिनु न।
म त अघि प्रश्न यही त गर्नुभयो नि, हर्क साम्पाङले कहाँ भ्रष्टाचार गरे भनेर।
त्यो
अब बोल्दाखेरि तपाईँ अर्कोतिर कुरा मोटर दिनुहुन्छ, के इन्टरभ्यू हुन्छ त?
होइन सुन्नु न, या सुन्नु न पहिला,
भ्रष्टाचार कहाँ गरे त म भन्छु नि त। तपाईँ हाम्रो पत्रकार होइन, हर्केको मात्रै हो, तपाईँ स्वतन्त्र होइन त।
म सबैको कि सुन्नु न
त भ्रष्टाचारको मलाई भन्न दिन्न त हर्केले कहाँ भ्रष्टाचारी गर्यो भनेर।
पहिला पहिला, ल ठिक छ, त्यो पनि तपाईँलाई मौका दिन्छु म, होइन
हिजो मैले सबैलाई गाली गर्दा हर्केको बारेमा त म ठिक थिएँ, आज तपाईँहरू मिडियालाई पनि म गलत भएँ। यो कुन प्रकारको यो आलोचना हो?
रविजी?
कुन प्रकारको पेसर हो? टिकटकमा पनि आएर दुनियाँ नाना भाती आमा दिदी बहिनीका गाली गरेका छन्, हर्केको बारेमा बोलिस् भने तँलाई घरमा आएर मारिदिन्छु भनेका छन्। यस्ता नेता हुन सक्छन्? यस्ताका कार्यकर्ता अभियन्ता तिनै हुन्। सुन्नु, भ्रष्टाचार कहाँ गरो हर्केले?
ए भनेपछि तपाईँलाई धम्की आयो, धम्की आयो, ल ठिक छ, सुन मेरो प्रश्न सुन्नु,
आइसक्यो त मलाई बकैदा आइसकेको छ त। तैँले एक शब्द बोलिस् भने तेरो घरमा आएर मारिदिन्छु भनिरहेछन्।
सुन्न मेरो सुन्नु सुन्नु सुन्नु, म प्रश्न सोध्छु त्यसपछि उत्तर दिनु होला।
एक सेकेन्ड, भ्रष्टाचार सुन्नु, अघि सोध्नुभयो त भ्रष्टाचार कहाँ गरे भनेर, त तपाईँले चर्काउनुहुन्छ नि त मलाई।
सुन्न, चर्केर मात्रै हुँदैन क्या, चर्केर मात्रै हुँदैन। म कहाँ चर्के?
त तपाईँले भ्रष्टाचारको मुद्दा सोधेपछि मलाई भन्न दिनु न त।
सुन्नु सुन्न
हर्केले पनि बुझ्नु पर्यो नि त कहाँ भ्रष्टाचारी भएछ भनेर।
सुन्नु न,
उसले त्यही मागेको छ, म दिँदैछु, तपाईँ त्यही बोल्नै दिनुहुन्न, सुन्नु न सुन्नु न भन्नुहुन्छ।
होइन चुरोट खाएर धेरै नबोल्नु न।
सुन्नु, को चुरोट खान्छ? चुरोट कसले खान्छ? तपाईँ आफ्नो श्रीमतीको कसम खाएर भन्नु, रवि चुडाल अहिलेसम्म तपाईँको अगाडि बसेर मासु भात खाएको छ कि कोहीसँग के कुरा गर्नुहुन्छ तपाईँ?
खानुभयो कि भनेको? ल ठिक छ, ल ठिक छ।
हर्केको जस्तो जाँड खाएर गिटार लिएर बस्ने मान्छे लागेको मलाई।
अब प्रश्न सुन्नु, प्रश्न सुन्नु, होइन प्रश्नै सुनेको छैन।
सुन्नु एकछिन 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 एकछिन, तपाईँले पहिल्यै सोधो क्या, त्यहाँ रेकर्ड भइसकिरहेछ यार।
तपाईँले सुन्नु न, केपी होइन सुन्न,
हे इन्द्रजी यार, तपाईँ पनि के मिडियाकर्मी यार, यस्तो नगरिदिनु न यार।
केपी ओली शर्माले विकास गर्यो भन्नुभयो कि सुन्नु न, त्यसपछि आउनु क्या, सुन्नु न, त्यसपछि आउनु क्या, आउला।
त्यो पनि आउला, त्यो आउला, पहिला हर्केतिर जाऊँ न त, फेरि आउला न नेतातिर त, माओवादीतिर आउला, एमाले काङ्ग्रेस।
अघि कुरा झिक्नु भयो नि त, अघि कुरा झिक्नु त, केपी ओलीले विकास गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुभयो।
तपाईँ यहीँ घुसाइदिनुहुन्छ केपी ओली हर्केको विषय मात्रै लिउँ भनेको, छुट्टै लिउँ न यो राजनीतिक।
सुन्न सुन्न, त्यसो जोडौँला होइन, यो आयो त्यो आयो भन्नुभयो नि तपाईँले, सुन्न, यो गर्यो त्यो गर्यो भन्नुभयो होइन।
तेरिका
केपी ओली शर्माले होइन उहाँको आफ्नो खल्तीको पैसाले विकास गरेको कहीँ छ?
विशेष गरी हर्क साम्पाङकै चाहिँ लिउँ न, अहिले केपी शर्मा ओलीको त्यो त कसैले मैले हो भनेकै छैन।
जनताको पैसाले विकास गर्यो।
नेपाली जनताको करको पैसाले हाम्रा नेताले विकास गर्ने हुन्, तर गरिदिए नि त।
तर हर्क साम्पाङले हामीले कर दिएको पैसा युज नगरी पनि केही गरेको छ नि त, केही गरेको छ नि त।
अब तपाईँ फेरि हो, अब सुन्नु म भन्छु, अब सुन्नु म भन्छु, ल ठिक छ।
ल भन्नु,
त हर्के साम्पाङले कहाँबाट विकास गर्यो? घरबाट ल्याएर त गरेन होला। त्यो हर्दीको कारखाना त घरबाट ल्याएर त गरेन होला। उनकी श्रीमती हो भने जहाँबाट पनि जनतै आउँछन्।
जनताबाट सहयोग मागेर
अनि थाहा छ त, म तपाईँलाई त्यही भन्दैछु त। अब हर्क साम्पाङले कहाँ गरे भने अब सुन्नु यता, हामी दाजुभाइहरू विदेश जान्छौँ, विशेष गरी लाउरे भन्दैमा यहाँ गोर्खा ब्रिटिसको नाम आउँछ, हाम्रो अरू अरू धेरै छन् नि त हाम्रा, होइन? के के छ?
तपाईँले लाउरेहरूलाई पनि अपमान गर्नुभएको छ अरे है, होइन?
एकछिन हेर्न, बोल्न दिनुहुन्न फेरि, अनि भन्नु नि तपाईँले, मैले एन्सर दिएपछि।
त्यसमा जोडे अपमान गर्नुभएको छ।
जस्तो कि हाम्रो ब्रिटिस लाउरे छुट्टै हुन्छ, के के हुन्छन् नि हाम्रा संस्था छन् जो इन्डियामा छन्, अमेरिकामा छन्, शान्ति सेना जान्छन्। जुन हाम्रा लाउरे भनेका चाहिँ जुन नेपाल छोडेर विदेश जाने, सुन्नु है, हर्क साम्पाङ पनि विदेश गए नि त, गएर सुनिमा पारोहाङको पैसा लिएर आए, सुनिमा पारोहाङ बनाउँछु भने यो देशको गहना हो सुनिमा पारोहाङ भनेर हामी पनि बोल्यौँ नि त, त्यसमा त ठुलो कुरा भएन। र विदेशमा बस्ने लाउरे, सुन्नु यता, नेपालीहरू जुन विदेशमा गएका छन्, UK, Australia, Canada, London, Korea, Japan, जहाँ गएका छन् उनका फ्यान्स छन्। गुड। त उनका फ्यान्सहरूले के गर्छन् भने हर्क साम्पाङ राम्रो भयो, राम्रो काम गर्दैछ, श्रमदान गर्दैछ, धरानलाई विकास गर्दैछ भनेर उनीहरूले उसका पछाडि आफ्ना श्रीमतीलाई पनि खटाएका छन्, छोराछोरीलाई पनि खटाएका छन् भने हर्क साम्पाङलाई त त्यो खटाएको देखेर विदेशबाट पनि डोनेसन आउँछ। सुन्नु यता। र हर्क साम्पाङले के गरेका छन्? म राजनीति गर्छु, म देश बनाउँछु, म देशलाई विकास गर्छु भनेपछि ती लाउरेले पनि सहयोग गरेका छन्। जो लाउरे भनेको चाहिँ नेपालबाट विदेश जाने लाउरेहरूले, र उनले आफ्ना दाजुभाइलाई पनि होइन हर्केलाई नि भोट दिनुपर्छ, हर्केकै पछाडि कुद्नुपर्छ, हर्केकै श्रमदान गर्नुपर्छ भनेर आफ्ना श्रीमती, आफ्ना छोराछोरी श्रमदानमा हालेका छन्, पछि पछि लगाएका छन् भने भोलि हर्क साम्पाङले राम्रो राजनीति गरेन, उसको राजनीतिक फेल भयो भने ती जति पनि आश गरेर हामीले कति नेतालाई आश गर्यौँ, भोलि हर्केलाई गरेको आश पनि मेटिन्छ। हर्क साम्पाङ तिमी राम्रो राजनीति गर, तिमी एकदम एउटा सबैलाई समन्वय गरेर जाऊ, सबैलाई उठाएर लिएर जाऊ र यो देशको प्रधानमन्त्री हौ भनेर त हामी चुनाव लड, दुई तिहाई ल्याऊ, तिमी भोलि प्रधानमन्त्री भयो भने तिमीलाई स्वागत गर्छौँ भनेर हामी बोलिराखेका छौँ। तर भोलि यो काम भएन भने त हर्कका पछि लाग्ने, बालेनका पछि लाग्ने, रविका पछि लाग्ने त सबै विदेशका हुने भाइ बहिनीहरूले डोनेसन गरेका छन् भने उनकै मान्छेहरू अगाडि पछाडि छन्, कोही उनका श्रीमती कुदेका छन्, उनका छोराछोरी कुदेका छन्, साथीभाइ कुदेका छन्, इष्टमित्र कुदेका छन् भने त्यो त भोलि भरङ्ग हुन्छ। त्यो भएको कारणले हामीले आफ्नो नेतालाई गलत गरेका ठाउँमा अम्लो ठड्याउन सकेनौँ भने फेरि पुरानै स्टाइलमा फर्किन्छ। यो कुरा एकछिन, अब एकछिन बोल्न दिनु न, एकछिन अब सिद्धिन्छ, हेर्न ए तेरिका सुन्नु, फर्किन्छ भने नेपाली जनतालाई श्रमदानको नाममा टी सर्ट छपाएर अनि नेपाल सरकारको स्थानीय हेर्न फेरि अब मलाई त्यो भएको होइन, मलाई भन्न दिनु न, कहाँ भ्रष्ट सुन्नु ल, मलाई डाहा भयो, मलाई रिस भयो, मिडियाले भनौँ, मैले त्यही भन्ने, सुन्नु सुन्नु भन्न दिनु न एकछिन।
ठिक छ, ठिक छ, होइन कति भन्नु न, भन्नु छिटो गर्नु। भन्छ तपाईँलाई ईर्ष्या भयो, टी सर्ट छपाएको ईर्ष्या भयो, डाहा भयो, त्यही भ्रष्टाचार भयो। भन्छ टी सर्ट छपाएको तपाईँको भ्रष्टाचार हो?
अनि टी सर्ट लाखौँ टी सर्टहरू छपाएको छ, अनि श्रमदानमा मान्छे लगाएको छ, धरानको मेयर स्वतन्त्र हुँदा सबैले स्वागत गऱ्यौँ, अनि त्यहाँबाट पार्टी खोलेर तिनै श्रमदानलाई नेपाल अधिराज्यभरि घुमाएर धरानलाई लथालिङ्ग बनाएर सरकारको गाडी चढेर सरकारको तेल यहाँ भयो, यिनीहरूलाई कति टेन्सन हुन्छ।
ल भन्नु न। होइन, अब सुन्न, अब टी सर्ट सुन्न, होइन हर्क साम्पाङले टी सर्ट छपायो, सुन्नु न, सुन्नु ल ल सुन्नु न, हर्क साम्पाङले टी सर्ट छपायो होइन, छाप्यो, त्यो के भने जनताले डोनेसन गरेर दिएको पैसा छाप्यो।
ए आमा मिडिया दाजुभाइहरू, अहिले ओलीजीको कुरा आयो भने चुप लागेर बस्छन्। एकछिन एकछिन सुन्नु न, सुन्नु न, एकछिन पर्खनु, एकछिन पर्ख, एकछिन पर्ख, अनि अरू नेताले गरे भने चाहिँ कहाँबाट आयो पैसा, हर्केले गर्यो भने चाहिँ जनताले पठाइदिए भने मैले त्यही भनेको विदेश जाने लाउरेका श्रीमानले डोनेसन गरेर हेर्न अब बोल्नै दिँदैनन्, अब के भन्ने, अब यस्तो गरेपछि त कहाँ हुन्छ।
तर सुन्नु, अब अरू पार्टीले सुन, त्यो त स्रोत खुलेको छ नि, स्रोत खुलेको छ नि रविजी, सुन्नु न, तपाईँ सुन्नै जानु न, प्रश्नै सुन्नु न, तपाईँ प्रश्नै सुन्नु न, प्रश्न सुन्नु न पहिला, तपाईँ मात्रै एक करोड बोल्ने, प्रश्न सुन्नु न।
ल भन्नुहोस्, भन्नु, ल भन्नुहोस्, भन्नु, ल एक घन्टा सुनाउनु अनि म बोल्छु।
ल सुन्न, हर्क साम्पाङले टी सर्ट छपायो, तर कहाँबाट आयो भने विदेशी बस्नेहरूले सहयोगदाताले दियो, उसको स्रोत खुल्यो। तर हर्क साम्पाङले टी सर्ट छपाउँदाखेरि कमसेकम पनि शरीरमा लाउने लुगा त भयो, तर अरू पार्टीले लाखौँ करोडौँको झन्डा प्रयोग गर्छन्, त्यो झन्डा न कहीँ प्रयोग गर्छ, न जाडोमा प्रयोग आउँछ, न त शरीर ढाक्छ त्यो झन्डाले, होइन, त्यो त्यतिकै खेर जान्छ।
ए टी सर्ट सर्दीमा लाउँछन्? ए उनीहरूले झन्डा
बरु टी सर्ट भनेको त कमसेकम शरीरमा लाउने प्रयोग त भयो।
ए यता जनताले देख्छन् भनेर झन्डाको साटो तपाईँहरूले टी सर्ट बनाएको श्रम संस्कृति, अनि पार्टी खोलेको छ श्रम संस्कृति, के साम्पाङको मात्रै श्रम संस्कृति हो?
अब टी सर्टमा के गल्ती छ त? होइन, तपाईँलाई चाहिँ सुन्न, अब सुन्नु
श्रम संस्कृति पार्टी हुन्छ, माटो यो हुन्छ। अनि बिहानदेखि बेलुकासम्म गिटारमा बसेर थु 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 त्यही माटोलाई थुकिया छ, आछि छि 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 खायो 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 खायो, गयो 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 गयो, एमसिसीका मतियारले खरानी बनायो हु, अनि अलक्षिनी लगाएको छ। यस्तो पनि नेता हुन्छ यार।
हजुर, तपाईँलाई
अहिलेसम्म नेपालमा यो नेता कस्तो आयो?
श्रम शक्ति पार्टीमा तपाईँलाई नबोलाएको कारण तपाईँ जलन भएको हो।
हाम्रो नेता हो यार। हामीले त ढाड सेकेर पनि सही ठाउँमा ल्याउनु पर्छ यी नेताहरूलाई।
सुन्न, होइन, बिस्तारै बिस्तारै बोल्दा पनि आउँछ, बिस्तारै बोल्दा पनि आउँछ है, होइन, बिस्तारै बोल्दा पनि कुरा आउँछ है।
बिस्तारो तपाईँ साह्रो बोल्नु हुँदैछ, म साह्रो बोल्दैछु। तपाईँ यहाँ झम्टिरहेछ। ओलीको कुरा आयो भने आनन्द हुन्छ तपाईँहरूलाई, प्रचण्डको कुरा आयो भने आनन्द हुन्छ, तपाईँहरू हर्केको कुरा गरो भने चाहिँ साह्रो बोलो।
सुन्नु, ठुलो स्वर गर्दैमा कोही डराउँदैन है रविजी, सुन्नु न, सुन्नु रविजी, सुन्नु न, ठुलो स्वर गर्दामा कोही डराउँदैन है।
त मैले त गाली गरेको छैन अहिले, तपाईँ कत्रो गर्नुहुँदैछ। अनि हेर्नु त आफ्नो, हेर्नु त आफ्नो, हेर्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, ठुलो स्वर गर्दा कोही डराउँदैन, सानो स्वरमा पनि कुरा राख्न सकिन्छ है।
यही हो हर्क साम्पाङको। ल सानै स्वरले डिबेट यतिको गरौँ न त, यतिको ल, ल यतिको ल, ल गरौँ न त, ल मलाई आउँछ, सबैमा म फिट छु।
ल भन्नु, ल ल ठिक छ, ओके, ल भन्नु न।
तपाईँ त्यस्तै भइदिन्छ त म त्यस्तो अनि झम्टेको झम्टै गर्नुहुन्छ प्रश्न सोधेर।
म कहाँ भने
तपाईँले हर्क साम्पाङले भ्रष्टाचार अख्तियारमा मुद्दा दर्ता भएको छ, तपाईँ के अन्धो हो? तपाईँ बहिरो हो?
ठिक छ, ल होइन, भयो भने कानुन अनुसार होला, गर्ला, जे होला, तर सुन्न, कसले त्यो अघि तपाईँले नेकपा एमाले मुद्दा दर्ता गरेको छ भन्दै हुन्थ्यो हो?
हो त्यसो भन्नु न त। अनि मलाई घोत्ने हो त, मुद्दा दर्ता भएको छ मलाई आएर ठोक्नुहुन्छ। ल फेरि सुन्नु न, कुन नेकपा एमाले दर्ता?
अघि के के म बोलेको थिएँ त्यो भन्छ नेकपा एमाले ठिक पार्दैछ भन्नु,
मैले तपाईँलाई के भन्दैछु भने जुन अहिले यो श्रमदानको सुन्नु न सुन्नु, नेकपा एमाले पार्टीको मान्छे हो म।
अनि तपाईँ त नेकपा एमालेको हो। खोइ अस्ति भक्तपुर गएर त्यही भन्दै हुन्थ्यो,
तपाईँले अनि हिजो रविसँग जाँदा रासपा बनाउनु भयो, हर्केसँग जाँदाखेरि स्वतन्त्र बनाउनु भयो, बालेनसँग जाँदा लौरो बनाउनु भयो, कहिले प्रचण्डेको मुर्गा बनाउनु भयो। म हो चाहिँ कसको हो तपाईँहरूलाई चाहिँ थाहा छैन।
होइन होइन, भक्तपुर कार्यक्रममा गएर तपाईँले बोल्दै हुनुहुन्थ्यो नि, जानु पाउनु पाइन्छ।
म यो देशको हो त म जान पाउँदैन। हाम्रा महान नेताहरू हर्केकोमा म गइनँ, अनि सबैकोमा जान हाम्रो अधिकार छ त दाजुभाइ, त्यसमा मेरो मानव अधिकार हरण नगर्नु न।
एउटा कुरो है, एउटा कुरो नि म प्रश्न भन्छु, तपाईँ सुरुमा सुन्नु न, धैर्य छैन क्या तपाईँमा, तपाईँमा सुन्ने धैर्यता छैन क्या।
म त स्वतन्त्र नागरिक हो नि त। म हर्के जस्तो पार्टी खोलेको छुइनँ नि त, श्रम संस्कृतिको पार्टी खोलेर हिँडेको छु म, कुनै पार्टीमा आबद्ध छु। म त एउटा स्वतन्त्र यो देशको सिपाही हो, मेरो बोल्ने अधिकार दिनु न मलाई।
सुन्नु न, प्रश्न सुन्ने धैर्यता राख्नु न क्या रविजी, प्रश्न सुन्ने धैर्यता राख्नु क्या।
धैर्य त छ, तर तपाईँमा सोध्ने छैन, तपाईँ सोध्न धैर्यता गर्नुहोस्।
के भने तपाईँ सुरुमा हर्क साम्पाङ खुलेर सपोर्ट गर्नुभयो,
म अहिले पनि गर्छु राम्रो काममा।
सुन्नु न, पहिला प्रश्न टुङ्गाइदिनु न, प्रश्न म सुन्नु न, म भन्दैछु त।
अब यहाँ आउनु न त, म किन आलोचना गरेँ भनेर सोध्नु न त।
अनि हर्क साम्पाङलाई भेट्नमा जानुभयो धरान होइन, अनि भेटेपछि तपाईँको यहाँ सिलामा सागमा लगाइदिएछ चाँदीको सानो, खुसी हुनुभयो होइन, खुसी हुनुभयो, मलाई स्वागत गरेर राम्रो सम्मान भयो भन्नुभयो।
यहाँ पनि भेटेँ, खुसी हुनु पर्दैन। मेरा त्यत्रा आमा बाउहरू, धरानका आमा बाउहरूले लगाइदिएको आशीर्वाद दिएको छ, हर्केले लगाएको होइन नि त, उहाँका हाम्रा आमा बाउहरूले लगाएका हुन्।
सुन्न होइन, है तर तपाईँ प्रश्न सुन्नै धैर्य त राख्नुहुन्न। तपाईँ जसले लगायो धरान पुग्नुभयो, सम्मान गरेर खुसी हुनुभयो होइन, खुसी हुनुभयो। पछिबाट तपाईँले आश गर्नुभएको थियो मलाई पनि पार्टीमा राख्छ, केन्द्रीय सदस्यसम्म राख्छ कि भन्ने आश गर्नुभएको थियो। पछिबाट तपाईँले त मन गर्ने होइन, तपाईँ यहीँ हुनुहुन्छ म यहीँ छु के, यही ठाउँमै अन्तर्वार्ता गर्दा भन्नुभएको थियो क्या।
मनगणन्ते कुरा नगरौँ, बोलाइराखेको छ त मलाई त, म जाँदैन त। भिडियो रेकर्ड गरिदिनु न, सबै गरिदिनु न, मैले भनेका कुरा मलाई थाहा छन्।
अनि त्यस पछाडि तपाईँलाई अहिले पार्टीमा नबोलाइसकेपछि तपाईँलाई रिस उठ्यो होइन, अनि विरोध गर्न थाल्नुभयो होइन त?
यो समस्या यही छ। सुन्नु न, अनि पार्टी यत्रो एमाले छ, काङ्ग्रेससम्म कम्युनिस्टको विचार गरेको श्रम संस्कृति, त्यो पार्टी नै हामी खारेज गर्नेवाला छौँ। हामी त एमालेमा जाने हो बरु कम्युनिस्टको मान्छे। श्रम संस्कृति कुनै पार्टी हुन्छ? अर्काको धर्म संस्कृति लिएर हिँड्ने हर्के साम्पाङलाई हामीले नेता बनाउने?
होइन, तपाईँलाई त होइन होइन, अहिले त तपाईँ त एमाले नै भन्छन् धेरैले।
सुन्नु न, म थोरै सुन्नु न, त तपाईँले पनि त पहिलेदेखि मलाई एमालेको हर्कको सपोर्ट गर्दा पनि रविजी त एमालेको भन्नु त छोडिदिनु ल, त्यो तपाईँहरूको भन्ने कुरा हो। भन्न त संसारले के के भन्छ भन्छ। म तपाईँलाई थोरै के भन्छु भने मलाई अलिकति टेन्सन भएको चाहिँ म इन्द्रजीलाई भन्छु है, प्रश्न पार्छु।
ल ल भन्नुहोस् त, केबाट टेन्सन भयो?
सुन्नु न, म भन्छु, हामी नेपाली जनताले, मैले बालेनसँग त तपाईँ जोडिनु भनेकै थिएन कहिले पनि, बालेनको बारेमा मलाई थाहा थियो, किनभने रवि पनि एउटा समाजको नारा उठाएर हिँड्छ, लोकतन्त्रलाई विश्वास गर्छ। तपाईँ पनि एउटा वामपन्थी सोच भएको मान्छे हो, जस्तो कुलमान भयो, रवि भयो, तपाईँहरू मिलेर समन्वय गरेर जानु भन्थ्यौँ नि त हामी त। यही मिडियाको पनि यही कुरा थियो भने नेपाली जनताको र नेपालीका मिडियाहरूले सम्पूर्णले त्यतिखेर मिल भन्दा कोही पनि मिलेनन्, त्यतिखेर पार्टी खोल भन्दा खोलेनन् भने यो देश आगो लगाएपछि एकतिर तिनटाको ग्रुप भयो, हर्के छुट्टिएर अलगै बसेको छ, सुन्नु है, अनि देश आगो लाग्यो, सुन्नु है, जेएनजीको नाम दियो, देश आगो लाग्यो। देश आगो लागिसके पछाडि एउटा वामपन्थी विचार गरेको एउटा स्थानीय मेयरको सरकार, यो नेपाल सरकारको एउटा तल्लो निकायको सरकार, हर्क साम्पाङजी एउटा मेयर साहब भएर कुर्सीमा बसेको बेला देशै आगो लागिसके पछाडि देश जलाउने, देशलाई यो लेभलमा पुर्याउने मान्छेको कुरा नगरिकन जेनजीलाई समर्थन गरेर दुई गाडी मान्छे लिएर काठमाडौँ, म लाइभमा बसेर भनिरहेको थिएँ हर्क साम्पाङजी तपाईँलाई खेल खेल्दैछन्, तपाईँ चाहिँ नमिसिनु है यो खेलमा भनेर मैले लाइभमै बसेर बोल्दा बोल्दै दुई गाडी मान्छे लिएर प्रधानमन्त्री हर्क साम्पाङ काठमाडौँ बन्न आउँछन् भने हामीले हर्क साम्पाङलाई नेता होइन, हर्क साम्पाङलाई जेल हाल्नुपर्छ भन्ने कुरा हो मेरो। अब किन भनेर तपाईँले प्रश्न गर्नु अनि म तपाईँलाई जवाब दिन्छु। अब तपाईँ किन भन्नु न अनि मजा आउँछ। यहाँ जवाब त दिनु पर्यो। अब राम्रो कुरालाई चाहिँ तपाईँले उठाउनुपर्छ है, फेरि हर्क साम्पाङले बुझ्नुपर्छ। र राष्ट्रपति अलरेडी छन्, सभामुख अलरेडी छन्, तपाईँको संविधान अलरेडी छ भने हर्क साम्पाङ एउटा मेयर भएर काठमाडौँ आउनु, प्रधानमन्त्री बन्नु आउनुको पछाडिको उद्देश्य चाहिँ के थियो त हर्क साम्पाङको? यो पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा हुन्छ नि।
है ठिक छ, अब सकियो नि। म भन्छु तपाईँलाई, जसरी तिनजना एक ठाउँ मिले, हर्कसम्म किन मिलेन भने तपाईँको साहस रह्यो है।
यसको जवाब दिनुपर्छ हर्क साम्पाङले। मिले मिलेन
अब मिल्नु पर्थ्यो त, किन मिल्ने, किन मिल्ने?
होइन, मैले त्यसो भनिनँ त, तपाईँले बुझ्नु नि, उता मोबाइल खेला मैले के भने देशै आगो लगाए, देश आगो लगाएर यता तिनजना एक ठाउँमा बसिए, हर्क साम्पाङजी अलग्गै बस्नुभएको छ भने
त्यो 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 ठिक कि बेठिक त?
त्यो उनको लागि कुरा हो, मैले भन्ने होइन।
तपाईँले भन्नु, तपाईँले होइन सुन्नु न, हर्क तपाईँको विचारमा चाहिँ ठिक छ होइन, तपाईँको विचारमा के अरे हर्क साम्पाङ रवि कुलमान बालेनसँग मिल्नु आउनु पर्थ्यो कि एक्लै बस्नु ठिक हुन्थ्यो त?
होइन, मैले त्यसरी भन्दैन, उनको राजनीतिको हर्कको हामी चाहिँ आलोचना गर्छौँ। पहिल्यै नमिलेका मान्छे अहिले त मिल भन्दै भन्दिनँ नि म। मैले पहिला पनि त तपाईँहरूलाई त्यही हामीले इन्टरभ्यू नै दिएका थियौँ त, मिल्छौ भने मैले बालेन मिल भनेको थिएन है त्यतिखेर। हर्कजीले चाहिँ बालेनलाई धरान जाँदाखेरि बालेनसँग मिल्ने कुरा गर्दाखेरि तपाईँको बालेनसँग चाहिँ मिल्दैन। किन मिल्दैन भने तपाईँ वामपन्थी सोच गरेको मान्छे हो, कम्युनिस्टको विचार छ भने बरु रविसँग लोकतन्त्रको विचार छ, कम्युनिस्टको विचार छ, भिजन छ, कुलमानसँग छ भने पुरानालाई र पनि यिनलाई समन्वय गरेर तपाईँहरूले एउटा पार्टी खोल्नु अनि त्यो पार्टी लिएर गएर जनताका माझमा गएर चुनाव ल्याउनु, दुई तिहाईको सरकार बनाएर अनि तपाईँहरू सिंहदरबार छिरेर चाहिँ संविधान केही तलमाथिका त्रुटिहरू संविधान संशोधन गर्नु अनि 5-5 वर्ष टिक्ने कार्यकारी प्रधानमन्त्री संविधानमा लेख्नु र भ्रष्टाचारी सबैलाई जेल हाल्नु न हर्कजी भनेर त मैले धरानमा पनि बोलेको, यहाँ पनि बोलेको। र त्यतिखेर मैले हर्कजीले एउटा शब्द पनि बोल्नु भएको छ, त्यो मलाई गाली गर्दा रविले मलाई के भनेको थियो भने तिमीहरू एक ठाउँमा उभिएनौ भने सबै जेल जान्छौ, बर्बाद हुन्छ है भनेको थियो भनौँ। त्यो एक दिन हार्दिक होटलमा जाँदा तपाईँ पनि हुनुहुन्थ्यो, मैले एकान्त ठाउँमा हर्क दाईलाई लगेको थिएँ नि, त्यहीँ मैले हर्क दाईलाई भने दाई स्थिति नाजुक आएको छ, अगर तपाईँहरू बालेनसँग चाहिँ नमिल्नु, रवि र तपाईँ समन्वय गरेर गयो भने चाहिँ केही न केही राम्रो हुन्छ, नभए देश पनि आगो लाग्छ र तपाईँहरू पनि जेल जानुपर्छ भनेर मैले त्यही गोप्य कुरा त्यही गरेको थिएँ त्यहाँ हार्दिक होटलमा।
होइन, हर्क चाहिँ किन जेल जाने र कारण त केही हुनु पऱ्यो नि त।
सबै जान्छन् यिनीहरू, कोही रहँदैन। सुन्नु न, कारण त जुन हामी बोल्दैछौँ, आलोचना गर्दैछौँ नि, तिनै कुरालाई भित्र लिएर, किनभने देश जलेको छ, नेपालको सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, उच्च अदालत जलेको छ, तिनै तहका सम्पूर्ण सामग्रीहरू जलेका छन्, नेपाली जनताका दस्तावेजहरू जलेका छन्। भोलि हर्क साम्पाङ एकछिन पर्खु न, म भन्दैछु त, हर्क साम्पाङ भोलि प्रधानमन्त्री भएर आउँदाखेरि त्यही सिंहदरबारमा जाँदाखेरि हाम्रो देश नेपाल स्वतन्त्र छ है भनेर देखाउने दस्तावेजहरू छैन।
त्यो जलाउने चाहिँ को चाहिँ? होइन, प्रधानमन्त्री बालेन भन्दैछ अरे त।
सुन्नु न, सुन्नु न, ए लुसिफर, यस्ता यो गजेडीहरू यो टिकटक र फेसबुकको त तपाईँहरूले राजा ल्याउँछु भनेर दुर्गे पर्से पनि आयो त।
होइन, तपाईँ फेरि बालेनलाई गजेडी भन्दै हुनुहुन्छ, लुसिफर भन्दै हुनुहुन्छ।
त कसरी म भन्दिनँ? देश आगो, अनि देश आगो लगाउनेलाई मैले पूजा गर्नुपर्ने? हिजो ठिक हुँदासम्म त मैले ठिक छन् भने त पछि लागेँ त, आज मैले गलत भेटेँ, मेरो आलोचना म गर्न पाउँदिनँ। तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ क्या मिडिया दाजुभाइहरू?
होइन, तपाईँले होइन सुन्न, बालेनले गाँजा खाएको तपाईँले मापासे चेक गर्नु भएको छ?
यो त हाम्रो अधिकार हो त यार। त महापासे किन सुन्नु न, गाँजा त नर्मल हो नि, एउटा कोठाभित्र बसेर अँध्यारोमा चस्मा लगाएर, जस्तो हर्क साम्पाङको स्थानीय मेयर भनेपछि धरानमा जति पनि एरिया पर्छ त्यो हर्क साम्पाङभित्र पर्छ, स्थानीय निकायभित्र भने एउटा राप्रपाको आन्दोलन गर्दाखेरि 4 लाख रुपियाँ पैसा चाहिँ पर्ची काट्ने बालेन शाहले जब तपाईँको सिंहदरबार जलेर, उसैको एरिया हो नि त यो एरिया त, सिंहदरबार जलेर, बालुवाटार जलेर, सर्वोच्च जलेर सबै खरानी भइसक्दाखेरि भयो भयो अब हाम्रो मिसन पुरा भयो, रोकिदिया हो भनेर भन्ने त एकान्त कोठामा बसेर बस्ने त बालेन शाह हो नि त।
चेक गर्नु भएको छ?
अनि बालेन शाहकी श्रीमतीले बनाएको सर्वोच्च अदालत हो।
अनि सुन्नु, एकान्त कुनामा बस्ने बित्तिकै गाँजा खान्छ?
के अरे गाँजा खानेले यस्तो गर्ने होइन क्या, यो त सबै विदेशबाट आएका केमिकल, ब्राउन सुगर, भाला, कोकिन।
एकान्त कुनामा बस्ने बित्तिकै गाँजा खान्छ त? कसरी गजेडी भन्नु तपाईँ? होइन, त्यसो त तपाईँलाई नि त गाँजा खान्छ भन्ने आरोप लाग्छ नि।
सुन्नु न यता एकछिन यार दाजुभाइहरू यार, सुन्नु न, त गाँजा खान्छ भनेर आरोप लाग्दैमा मलाई म के एउटा मेयर होइन, म नेता होइन, आरोप गर्छ यहाँ भन्दै मलाई त्यस्तो पछाडि कुद्नु हुँदैन नि त, म त भोलि नेता बन्ने मान्छे हो नि त।
होइन, तपाईँलाई पनि आरोप त लाग्छ नि त। होइन, जसरी तपाईँले बालेनलाई गजेडी भन्नुभयो, सुन्नु, मैले जोड्न खोजेको चाहिँ त्यही त छन्, जसरी तपाईँले बालेनलाई गजडी भन्नुभयो, तपाईँलाई पनि त यो त्यसै सुन्नु होइन, सुन्नु न, तपाईँले भने जस्तै होइन, तपाईँले भने जस्तै तपाईँले बालेनलाई भने जस्तै अरूले पनि तपाईँलाई रवि चुडाल गजडी भन्छ नि त।
आलोचना गरे भने त्यसका पछाडि कुद्ने होइन त, हामीले आलोचना त गर्छ नि त। त मैले मात्रै भनेको छैन होला, हर्क साम्पाङले पनि त्यही भन्छन् त। यो यही प्रश्न हर्केलाई हो, यही कुरा मैले हर्केसँग गरेको। अनि ऊ होसमा थियो भने सुन्नु न, ल मलाई गजेडी भने, जडिया भने, बलात्कारी भने मतलब भएन। त सुन्नु न, सुन्नु, म बालेन शाहको ठाउँमा त छुइनँ नि त।
तपाईँ गजडी नै हो,
अगर म बालेन शाहको ठाउँमा थिएँ भने त म मेरो सिंहदरबार आगो लाग्न दिन्न थिएँ, म मेरो बालुवाटार आगो लाग्न दिन्न थिएँ। त्यो त जनताको सम्पत्ति हो नि त, तपाईँ हाम्रो करको पैसाले बनाइएका चिजहरू हुन् नि त। भने त्यो एरिया त जस्तो धरान जलो भने त त्यो हर्क साम्पाङले निभाउने हो नि त, उसको एरिया पर्छ नि त। स्थानीय त्यहाँ त स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय तिनवटा सरकार छन् नि त, सबैले आफ्नो आफ्नो अधिकार दिएको छ नि त। भने हिजो राजाको आन्दोलन गर्दा कुनै पनि व्यक्तिले आन्दोलन गर्दा चिट काट्ने, बालेन शाहले देश खरानी हुँदासम्म नबोल्ने, प्रधानमन्त्री बन्न आउन भन्दा पनि नबोल्दिने, अनि हर्के चाहिँ उताबाट प्रधानमन्त्री बन्न आउने, अनि ऊ चाहिँ कोठाभित्रबाट पहिला राष्ट्रपति हटाओ, पहिला संविधान हटाओ, अनि संसद हटाओ, अनि मलाई प्रधानमन्त्री बनाऊ भनेर कोठाभित्र
चिट काटेन। अनि कसले चलाइरहेछ बालेनलाई?
सुन्नु नै, अब आउँदैछु यहाँ, पहिला एकछिन यसो गरौँ न, यो चलाएको विषयतिर छुट्टै जाउँ, हर्क साम्पाङजीतिर छुट्टै जाउँ न, चलाउने मान्छे पनि म भनिदिन्छु नि तपाईँहरूलाई।
जोडिसक्यो त, अब भन्नु न, प्रश्न पार्नुहोस्, त्यसपछि फेरि फर्काउँला।
ए सुन्नु, अब सुन्नु, अब सुन्नु यता के छ भन्नुहुन्छ भने हामी नेपालीमा चङ्गा भन्छौँ अनि हिन्दीमा कटिपताङ भन्छ। कटिपताङ भनेको जस्तो हामी दसैँको बेला छतमा चढेर चाहिँ चङ्गा उडाउँछौँ नि, त्यो धागो टुट्यो भने चाहिँ के भन्छ, धागो टुटो भन्छौँ नेपालीमा। तर हिन्दीमा चाहिँ धागो टुटेपछि कटिपताङ भन्छन्। भने तपाईँले धागो चलाइराखेको त्यो चङ्गा उडेर तपाईँको राम्रो ज्ञान भयो भने तपाईँ खुसी हुन्छ होइन। अगर त्यो धागो टुटेर त्यो चङ्गा हरायो भने तपाईँ दुखी हुँदैन क्या। त्यो प्रकारले यिनीहरू भनेका चङ्गा हुन्। रवि लामिछाने, कुलमान घिसिङ, तपाईँको बालेन शाह, हर्क साम्पाङहरू भनेका चाहिँ यी कठपुतलीहरू हुन्, यी अर्काले चलाएका व्यक्तिहरू हुन्। जस्तो तपाईँ एउटा कुरा भन्नु, रवि लामिछाने दुईचोटि गृहमन्त्री भइसकेको माननीय हो, यो कुरा संसारलाई थाहा छ।
हो हो।
यही संविधान मानेर यही संविधानमाथि बसेर ऊ दुईचोटि गृहमन्त्री भयो रवि लामिछाने। दुईचोटि यही व्यवस्थाभित्र बसेर गृहमन्त्री भइसकेको रवि लामिछाने, यही कानुनलाई मान्ने, यही न्यायालयलाई मान्ने भने तपाईँको जेल त सबै धेरै मान्छे गएका छन् नि त। तपाईँको एउटा कुरा भन्नु, आज नेपालमा चाहिँ 5 स्टार होटलमा पनि त गाईको मासु बिक्छ नि त। भने कसैले पूर्वमा गाई काटेर खायो भने ती पनि 5-5 वर्ष जेल बसेका छन्। संविधानले त सबैलाई हालेको छ नि त कानुन अनुसार। भने रवि लामिछाने जेल गए, सुन्नु है, ऊ छानबिनको लागि गए भने रवि लामिछानेले के गरे, धलोटी तिरे, धलोटीतिर ऊ बाहिर निक्ले भने ऊ के थिए भने न्यायालयको कानुनको तपाईँको घेराबन्दीमा थिए। उनले जुन प्रकारले आएर बोले त्यो उनले बोलेको बोली होइन। अनि फेरि उनलाई हालियो, सुन्नु है, अनि फेरि उनलाई हालिसकेपछि के भयो भने नेपालमा कतिखेर नेपाल जलाउने काम भएको छ भने जतिखेर त्यो के भन्छ मान्छेका नम्बर यिनीहरूले लिएका थिए नि कति लाखका, त्यो दिन मैले बोलेको थिएँ यो नम्बर लिनु भनेकै देश जल्नु हो भनेर मैले भनेको थिएँ। अनि रविले के गरे भने अदालतलाई गिराएर, न्यायालयलाई गिराएर मान्छेका हस्ताक्षर लिन थाले। सुन्नु, त्यो कसले गरेको थियो? विदेशी शक्तिले गरेको थियो, रविले गरेको थिएन त्यो काम। अनि रविलाई के गरे, जेल हालिसकेपछि आन्दोलन भयो, जेएनजी आन्दोलन, जो केपी शर्मा ओलीजीले चाहिँ यो नेपाल स्वतन्त्र हुनुपर्छ, अर्थ परराष्ट्रिय र सुरक्षा निकाय मेरो देशको पार्लिमेन्टमा हुनुपर्छ, 1814 र 1816सम्मको जुन हाम्रो चाहिँ एउटा वार्ता टोली इन्डियाको बेङ्गलोरमा गएर सुगौली सन्धि गरेको थियो, त्यो फाइल पनि खोल्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घ अमेरिकामा गएर मुद्दा हालिएको थियो। र चैत 15 गते केपी शर्मा ओलीजीलाई चाइना रोक्नको लागि दुर्गे पर्साईको सेम जेएनजी आन्दोलन स्टाइलले भाटभटेनी लुटपाट भएको थियो, त्यसमा राज्यका चौथो अङ्ग पत्रकार पनि मरेका थिए। भने त्यो आन्दोलनले सरकार नढलेपछि ओलीजी चाइना जानुभयो। ओलीजी चाइना भएपछि यहाँ भागदौड भयो, प्रचण्ड कता भाग्ने, बाबुराम कता जाने, कोही रविलाई जेलमा भेट्न जाने, कोही ठुला ठुला नेता पनि रविलाई भेट्न जाने भइसके पछाडि चाइनाबाट ओलीजी आउनुभयो। आइसके पछाडि एउटा जेएनजीको नाम दिएर देश आगो लगाउने काम गरियो र तपाईँको रवि लामिछानेलाई जेलबाट निकालियो, जेल तोडेर कैदीलाई पनि फरार गराइयो र रवि लामिछानेलाई पनि निकालियो र रवि लामिछाने नाच्दै आए। रवि लामिछानेले आएर सिंहदरबार जलेको कुरा गरेनन्, देश जलेको कुरा गरेनन्, 73-74 जना भाइ बहिनी मरेको कुरा गरेनन्, भाटबोटिनीको कुरा गरेनन्। ऊ नाचे, बेलुका गएर श्रीमतीसँग सुहागरात मनाए रवि लामिछानेले।
एउटा कुरो रविलाई निकाल्न पनि ग्रान्ड डिजाइन थियो, त्यही रविलाई निकाल्नको निम्ति चाहिँ यो आन्दोलन गरिएको थियो भन्ने आरोप पनि थियो, त्यो हो त?
सुन्नु सुन्नु म भन्दैछु यहाँ थियो।
तपाईँ त त्यस्तै भन्नुभयो।
तपाईँले त कुरै बुझ्नु भएन, यहाँ तपाईँले बिचमा कुरै सुन्नु भएन। मैले के भने भने जुन रवि लामी पहिला देश जलाइयो, सुन्नु नि, सर्वोच्च अदालत आगो लगाइयो, अनि रविकै नेता कहाँ पुगे? नक्खु जेलमा पुगे। रविलाई थाहा छैन त्यो कुरा, फेरि बिचरा मोरा हो, यहाँ त खेल खेलिन्छ नि त। अनि तपाईँको के गरियो भने आगो लगाइसकेपछि रवि लामिछानेलाई निकालियो। रवि लामिछानेलाई निकाल्ने बित्तिकै गएर के गरियो? शेरबहादुर देउपाको घर आगो लगाइयो। शेरबहादुर देउपाको घर आगो भए शेरबहादुर देउपालाई किनभने हमला भयो। गुड, हमला भइसकेपछि कारण के भयो भने जब अमेरिकाले शेरबहादुर देउपासँग शेरबहादुर देउपाकी श्रीमतीको जब भेट भएको थियो त्यहाँदेखि काङ्ग्रेसमा अमेरिकनहरू छिरेका थिए। सुन्नु होला, शेरबहादुर देउपाले काम नचलेपछि शेरबहादुर देउपालाई त्यो व्यवस्था गरिदिए। अब यिनको पनि व्यवस्था त्यही हुने गरिदिन्छ त्यो शक्तिले। अनि रविलाई के गरे? जेल तोडेर निकाले। राम्ररी प्रश्न सुन्नु है तपाईँले।
भन्नु भन्नु।
जेल तोडेर निकालिसकेपछि रविलाई ल्याए, 4-5 दिन घुमाए, रमणीय गरेर रविलाई बाँध्न खोजे। रविले केही कता के मानेनन्, सुन्नु है, नमानेपछि फेरि रविलाई लगेर जेल हालियो। सुन्नु नि यता। अनि रविलाई जेल हालिसकेपछि एक महिना पछाडि प्रधानमन्त्री क्वार्टरमा एउटा अनुसन्धानमा रहेको र करोडौँ रुपियाँ धलोटी तिरेको व्यक्तिलाई सिंहदरबारभित्र छिराइयो जेलबाट सिधै। अनि रवि लामिछानेलाई त्यहाँ के के कुरा गर्नु थियो, ताता तेलमा चोप्नु थियो, उसलाई चोबियो र उसलाई चोबिएर के गरियो? फेरि जेल हालियो। जेलमा हालेपछि दुर्गे प्रसाई र सुनिल शर्मा जस्ता व्यक्तिहरू रोडमा आएर के भन्न थाले, हिजो त संसद भवन र सर्वोच्च जलो, अब न्यायाधीश जलाइन्छ भनेपछि न्यायाधीशहरूले डरले रवि लामिछानेलाई अहिले छोडिदिए। अनि रवि लामिछानेलाई छोडेर चाहिँ एकतिरबाट रविलाई बाँधे, अर्कोतिरबाट कुलमानलाई बाँधिसके पछाडि बाले नै प्रधानमन्त्री हुनुपर्छ भनेर बालेनलाई प्रधानमन्त्री बनाउने नाममा तिनजनालाई एक ठाउँमा ल्याइयो त्यो शक्तिले। अब त्यो शक्तिले के गरिदियो भने यिनीहरूलाई एउटा शक्तिमा राखिसके पछाडि भोलिको दिनमा यो शक्तिले काम गरेन भने पूर्वबाट फेरि हामीले एउटा लडाइँ सुरु गराउनुपर्छ जातीय र धर्मको भनेर हर्क साम्पाङलाई यो ग्रुपमा मिसियाएन। सुन्नु होला, त्यो भएको कारणले गर्दाखेरि यिनीहरूले के गरे भने बाले नै प्रधानमन्त्री हो है भन्ने बनाइदिए टिकटकमा, फेसबुकमा हेर्नु। अब अहिले के छ, बाले नै प्रधानमन्त्री हुन् जस्तो बनाइदिएको छ नि त। नेपाली जनताले त भोट दिएको छैन कसैलाई, न सुशीला आमालाई दिएको छ न कुलमानलाई दिएको छ। अब यो बिचमा बाँधिसकेपछि कुलमानले के गरिदिए भने यो त म खतरा स्थितिमा पसेँ, जनतालाई भनौँ भने मलाई फेरि शेरबहादुरकै हालत गर्लान्, मैले केही गरेँ भने समस्या पर्ला भनेर कुलमानले राजीनामा दिए। सुन्नु यता, अब रवि लामिछाने पागल भएको छ। अनि रवि लामिछानेलाई के गराइदिए, युक्रेनको जस्तो सबै ती कोही हास्य कलाकार पार्टीमा समावेशी गरिदिए, कोही कलाकार गरिदिए, कोही चाहिँ के के कलाकार गरिदिए, माइती घर मण्डलामा बसेर मासु भात खाने भतुवाहरूको फटाफट इन्ट्री भयो, केही युट्युबेहरू फटाफट इन्ट्री भयो भने एउटा जुन आतङ्कवादीको ग्रुप छ त्यहाँ गएर रविलाई लगेर टसाइदिए, हर्केलाई यता छुट्टै बनाइदिए हर्क साम्पाङलाई। किनभने भोलिको दिनमा अब रवि यी तिन भाइबाट त सिधियो, यी त जेल जाने भए, अब एक लट हर्केलाई युज गर्छन्। यो पनि रेकर्ड गरेर राख्नु होला तपाईँहरूले। अनि हर्केलाई युज गर्छन् र हर्केलाई पनि जेल हालिदिन्छन्।
कसले युज गर्छ?
ती शक्तिहरूले जसले यो देश चलाएको छ सदियौँदेखि, जसले नेपाली,
होइन, हर्क साम्पाङले युज गर्ने भए त मिलिसक्थे त। रवि बालेन कुलमान मिल्दाखेरि हर्क मिलेन नि त।
तपाईँले यही त कुरा बुझ्नु, तपाईँले बुझ्नु नै भएन। हर्के छुट्टै प्रकारले आएका छन् नि त, हर्केको सोच छुट्टै छ, यिनीहरूको सोच र हर्केको सोच मिलेन यहाँ।
होइन, हर्के होइन, हर्क साम्पाङ भन्नुहोस् है।
सुन्नु न एकछिन, ए दाजु भाइ यार, अब अहिले तपाईँले ए उसलाई सिकाउनु बौद्धिक, सुन्नु न, उसले मलाई रविजी भन्नु पर्यो, म हर्क साम्पाङजी भन्छु।
तपाईँको तपाईँ कतिको बौद्धिक मान्छे, कतिको राम्रो मान्छे भन्ने सुनाउँछ क्या। होइन, हर्क साम्पाङ भन्यो भने राम्रो बुझ्ने मान्छेले जहिले हर्क हर्क भन्छ, एक लखे लाउँदैन है कहिले पनि।
सुन्नु न, उसले मलाई रविजी भन्नु पर्यो, म हर्क साम्पाङजी भन्छु। उसले सुरु गरेको छ, उसले सिकाएको हो मलाई।
उसले चाहिँ के भन्छ, उसले के भन्यो? रवे भन्ने तपाईँलाई रवे भनेको छ?
फेरि बार बार त्यही कुरा गर्नुहुन्छ। उसले के भनेको छ भने सुन्नु, म भन्छु सुन्नु न, त्यसको नाम रविरत्न चुडाल, रत्न पनि भनेन, रवि चुडाल हो।
हजुर, रवे भनेको छ।
यहाँ धरान आएको थियो, होटल उदी भेट्थ्यो, यसो गर्नु है भन्थ्यो। धरानको एउटा कालो बङ्गुर जस्तो अनुहार गरेको, त्यस्तो झ्यास घाँसहरूसँग कति मुद्दा लागेका छन्। उसले सुरु गरे। एकछिन त्यतातिर नजाउँ न, यहाँ सिरियस कुरा आउँदैछ। हर्क साम्पाङको र यिनीहरूको मिलेन, किनभने हर्क साम्पाङ छुट्टै प्रकारले आएको छ, यिनीहरू छुट्टै प्रकारले आएका छन्। अब यिनीहरूले के गरे भने तपाईँहरू भन्नुहुन्छ कि रवि चुडालले के बोलो भनेर, यो चाहिँ हुने हो। अब म तपाईँहरूलाई भनेकै कुरा हुने हो, यहाँ कुनै छेसमेस छैन। अनि यिनीहरूलाई अलग गरिदिएर यिनीहरूलाई एक ठाउँमा ल्याए। अब सेम त्यो शक्तिले के गर्छ भने अमेरिकाले सेम शेरबहादुरको जस्तै त्यो उहाँबाट उठाएर लग्यो नि राष्ट्रपति, त्यही हालत यी तीन भाइलाई गर्छ र कुलमानले राजीनामा दिए। अब यिनीहरूले के गरे भने ठ्याक्क होइन यो हर्के त छुट्टै खालको छ, यो त एउटा मङ्गल ग्रहबाट आएको जस्तो मान्छे छ, यो कोहीसँग मिल्दैन, यसलाई चाहिँ हामीले अलिक स्ट्रङमै राख्नुपर्छ भनेर उसलाई पूर्वमा ट्याक्क कब्जा गरेर राखेका छन्। अब किन राखे कसो राखे भन्ने कुरा चाहिँ त्यो भइसकेपछि र हर्क साम्पाङ जेल गएपछि दुई चारजना राई भाइहरू मरेपछि फेरि क्यामेरा टुवाटो ल्याएर तपाईँले राख्नु, यो चाहिँ मेरो भित्रको कुरा मैले तपाईँहरूलाई भनेको, यो राख्न पाउने अधिकार हो नि त, मेरो पनि देश हो भने। अब तपाईँले एउटा कुरा याद गर्नु, हाम्रो देशलाई राणाका पालामा होस्, यहाँ त जनजातिले पनि देश चलाएका छन्, यहाँ तपाईँका छेत्री बाहुनले पनि चलाएका छन्, मधेसीले पनि चलाएका छन्, राजाले पनि चलाएका छन्, राणाले पनि चलाएका छन् भने कुनै पनि समय 200 वर्षदेखि कुनै पनि राज संस्था अर्थात् त्यो सिंहदरबारमा भित्र पसेर एउटा लिडरसिप बोकेर जाने व्यक्तिले अहिलेसम्म आफ्नो हातले निर्णय गरेर यो देशको लागि बोल्न पाएको छैन। त्यही कुरा केपी शर्मा ओलीजीले मेरै पार्लिमेन्टमा हुनुपर्छ, मेरो भूभाग मेरो ठाउँमा हुनुपर्छ। हिजो 2015 सालमा त्यहाँका जनताले नेपालमा चुनाव दिएका, आज नेपालबाट इन्डिया जानको लागि चाहिँ इन्डियाको बाटो हुँदै नेपाल जानुपर्छ भने यो काम हुन सक्दैन, यो कामलाई अगाडि बढाउनुपर्छ भनिसकेपछि केपी ओलीको सरकार ढलाइयो, जसरी राजा महेन्द्रलाई ढालियो, जसरी वीरेन्द्रलाई, भोलि सबैलाई ढाल्ने यसरी नै हो भने एउटा केपी शर्मा ओलीको लागि देश जलो भने भोलि यहाँ हर्के बनाए पनि, रवि बनाए पनि, बालेन बनाए पनि यिनीहरू यही हालतमा हुने हुन् भने हिजो तपाईँ हामी मिडियाले र जनताले ए तिमीहरू एक हौ न भन्दा एक नहुने संस्था आज कसरी एक भए? अनि आज राजीनामा पनि कतिवटा मन्त्रीले फटाफट दिँदैछन्। यो कुरा हामीले सोच्न विचार छ दाजुभाइहरू। यो किनभने देश सबैको, तपाईँको पनि मेरो पनि। हर्के त भोलि अर्को जन्मिन्छ, बालेन अर्को जन्मिन्छ, रवि अर्को जन्मिन्छ, कुलमान अर्को जन्मिन्छ। जब हाम्रो छतै रहेन भने कहाँबाट जन्माउने, हाम्रो घरै रहेन भने कहाँबाट जन्माउने? त्यो भएको कारणले यिनलाई हामीले बुझाउनुपर्छ र हामी पनि बुझ्नुपर्छ र यिनीहरूलाई पनि बुझाउनुपर्छ। अब यिनीहरूमा धैर्यता भन्ने चिज किन छैन त? किनभने त्यो शक्तिले त्यही काम गराउँछ। यिनीहरूसँग नैतिकता किन छैन भने एउटै कुरा गराउँछ, उनीहरूले जे चाह्यो त्यही गराइदिन्छ। हिजो नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी इन्डिया गएर बिहानदेखि बेलुकासम्म 12 घन्टा इन्डियामा ड्युटी गर्दाखेरि तपाईँको 2000 आइसी दिन्थ्यो, त्यति हाम्रो श्रम शोषण गर्थ्यो इन्डियाले। आज इन्डियाबाट नेपालमा आएर पासपोर्ट बनाएर अस्ट्रेलिया अमेरिका गएर करोडौँ रुपियाँ कमाएर नेपाली दाजुभाइहरूले कमाउँदा अब नेपाल अगाडि बढ्ने भयो, नेपाल आत्मनिर्भर हुने भयो, नेपाली ट्यालेन्टहरू भए, नेपालीले अब बर्बाद बनाउने भयो हामीलाई भनेर इन्डियाले क्यामेरा रेडी गरिदिएको छ उहाँ तपाईँको एयरपोर्टमा। ए नेपाल सबै विदेशीहरू नेपाल गए, नेपालीहरू विदेशमा गए, नेपाल खाली भयो भनेर एउटा प्रोपोगन्डा चलाइदिएको छ। अब हामी के छौँ विदेशमा बस्ने भाइ बहिनीहरू? देश गयो, खरानी भयो, फलान। हिजो भुटेका मकै र तपाईँको भटमास खाएर नाकै भोङ्गै कट्टु मात्रै लगाएर धुलोमा खेल्ने हामी नेपाली 20 वर्ष पछाडि आएर यस्ता चिल्ला रोड र यति राम्रा राम्रा भवनहरू घरै पछि कलेज स्कुल घरैभित्र छिर्ने बाटो पिच गरिदिएको छ भने के यो विकास होइन? एउटा टुरिज्म र पर्यटक क्षेत्र हो हाम्रो देश, कृषि प्रधान देश हो भने यहाँ ठुला ठुला कम्पनी त बन्दैन थियो होला भने ती शक्तिले के गरिदिए भने साइबर एट्याक गरिदिए र साइबर एट्याक गरेर हामी नेपालीलाई नै आपसमा जुदाएर जसरी माओवादी जनयुद्ध भयो, जसरी हिजो राजाका कालमा भयो, राणाका कालमा भयो, त्यसरी नै यिनीहरूले अहिले हामीलाई युज गरिदिएर देशलाई खरानी बनाएर हामी आपसमा लडाइँ गराउने योजना यिनीहरूले ल्याइदिएका छन्। ल बोल्नुहोस्।
भनेपछि तपाईँको नजरमा केपी ओली मात्रै राष्ट्रभक्ति, राष्ट्रवादी, अरू सबै खराब।
मैले त्यो भनिनँ नि, मैले होइन मैले त्यो भनिनँ, मैले त्यस्तो भनेको छैन दाजुभाइ।
अब तपाईँलाई यस्तो आरोप लाग्छ नि त, अरू आरोप लाग्छ नि त, जस्तै तपाईँलाई आज हर्क साम्पाङको विरोध गर्नुको लागि, बालेन शाहको विरोध गर्नको निम्ति, रविको विरोध गर्नको निम्ति एमाले कति पैसा दियो भन्ने आरोप पनि लाग्छ है। मैले दियो भनेको छुइनँ, आरोप लगाउँछ भनेको मात्रै छु है।
अब सुन, यही त समस्या छ त। अब भन्नु, अब हर्क साम्पाङ आज मसँग रिसाएका छन् है। हर्क साम्पाङसँग कहाँ मैले पैसा लिएँ? मलाई पहिला पनि त भन्थे नि त हर्केको पैसा खायो, यो पास्टर भयो भन्थे, त्यतिखेर पनि म चुप लागेर बसेँ। हर्क साम्पाङसँग बसेर त म एउटा चिया पनि खाएको त म चियै खाँदैन, पानी चाहिँ खान्छु है दाइसँग बसेर होइन। पानी तपाईँहरूले कतिचोटि होटलमा पनि खानु न भन्दा होइन म खाँदिनँ भने पानी खाएँ भने हर्क साम्पाङजीले के मलाई पैसा दिएको थियो र? रवि लामिछानेजीले पैसा दिएको थियो र? बालेनजीले मलाई पैसा दिएको थियो र? कुलमानजीले मलाई पैसा दिएको थियो र? मैले न कुनै टिकटकबाट उठाएर खाएको थिएँ, न कुनै, मैले त स्वच्छ नेता ल्याएको छु। म पनि यिनीहरू जस्तै स्वच्छ भएर बोल्नुपर्छ। यी चारजनामा एकजनालाई ठाउँमा पुर्यायो भने हामीले केही हक र अधिकार पाउँछौँ।
को को चारजना?
यही र जसका पछाडि कुदिएको थियो हर्के, बालेन, रवि, कुलमान, हामी यसैका पछि त कुदेका थियौँ नि। तिमीहरू एक हौ, दुई तिहाई ल्याऊ, संविधान संशोधन गर, पुराना पार्टी।
यो त तपाईँको बनावटी रहेछ त्यसो भए।
हेत्तेरीका तपाईँले कुरै बुझ्नु भएन क्या।
होइन त, होइन, तपाईँ स्वार्थको निम्ति मिलोस् भन्नुभएको रहेछ।
लोकतन्त्रमा त्यो हो, यो निस्वार्थ हो नि त। अब
होइन, निस्वार्थ हो भने जहिले पनि समर्थन गरिरहन्छ क्या।
हर्केले भन्नु पर्यो नि त काठमाडौँ किन आएको, यो चाहिँ किन खोल्दैन? एउटा मेयर प्रधानमन्त्री हुन्छ, त्यो देश आगो लगाएर रातोरात दुई गाडी मान्छे लिएर किन आएको हर्के?
कहिले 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 होइन, के
कि उनले राजा मेयर प्रधानमन्त्री बन्छ
मेयर प्रधानमन्त्री भएको विश्वमा धेरैवटा यो घटना छ क्या, धेरैवटा छ भएछ क्या।
कहाँ को देखाउन् न त। संविधान हट्नु पर्यो, व्यवस्था हट्नु पर्यो, राष्ट्रपति हट्नु पर्यो, अनि जो भए पनि हुन्छ, चुनाव हुन्छ नि त। अलरेडी बालेन के भन्दैछ, संविधान छ, राष्ट्रपति छ, सभामुख छ, म कसरी प्रधानमन्त्री हुन्छु, पहिला यिनलाई हटाओ भन्दैछ। हर्के चाहिँ मलाई त मैले त उसलाई राजनीतिको विषय पढेको मान्छे ठान्थेँ भने एउटा मेयर संविधान अलरेडी कि राजा ल्याउन आएको हुनु पर्यो हर्के।
होइन, त्यति बेला अन्तरिम सरकार गठन गर्ने थियो क्या।
मलाई त अन्तरिम सरकार, अनि अन्तरिम सरकार त्यसरी हुन्छ कुरा न, अनि मेयर प्रधानमन्त्री हुन्छ त?
अन्तरिम सरकार गठन गर्दाखेरि जो पनि हुन सक्थ्यो क्या। होइन, पछाडि बनाएन त, अनि अन्तरिम सरकार पछाडि बनाएन,
अन्तरिम सरकारमा हुँदैन। संविधान पढ्नु तपाईँ पहिला संविधान पढ्ने गर्नुहोस्, त्यसरी हुँदैन। किनभने प्रदेश सरकारको प्रदेश सरकारबाट सञ्चालन भएको स्थानीयको सरकार मेयर साहब हो उहाँ भनेको।
कसरी हुन्छ त ल?
भने मेयर साहबले त के गर्नु पर्यो भने,
होइन, मेयर पदबाट राजीनामा दिएर तपाईँको सरकारमा आउँछ नि।
अनि राजीनामा दिएको थियो हर्केले, अहिलेसम्म दिएको छैन।
अनि यता तपाईँको अनि सरकारमा जाने भइसकेपछि दिन्छ नि, किन दिँदैन?
बालेन शाहले त 5 गते दिने निर्णय गर्यो, हर्के उता मेयर पनि चप्काइदिने अनि उता भोट पनि लड्न गाउँ गाउँ घुम्ने भने हामीलाई चित्त दुखो दाजुभाइ, यसरी हुँदैन।
दोहोरो पदमा बस्दैन क्या।
हर्केले सुध्रिनु पर्यो। यहाँ सुन्नु, सुध्रिनु होइन, अब जेलमा गएर सुध्रिनु, जेल लाइकै हुन्छ यिनीहरू चारैजना। सुन्नु यता, म हर्के बालेन मैले हाल्छु, कानुन छैन, सर्वोच्च छ, उच्च अदालत छ, भोलि प्रधानमन्त्री हो तेरिका जस।
कसलाई जेल हाल्ने? तपाईँले जेल हाल्ने के होइन? कानुन नहुनु, होइन, कानुनले हाल्नुलाई गलत हुनु पर्यो, प्रमाण हुनु पर्यो, तथ्य हुनु पर्यो। तथ्य र प्रमाण बिना त्यतिकै कानुनले जेल हाल्छ?
अनि आज रविलाई तथ्यबाट जस्तो हालेका छन्, कानुनले तथ्य पकडेर त हाल्ने हो नि त।
त्यही त, के गल्ती गर्नु पर्यो क्या, फल्ट हुनु पर्यो।
जस्तो गल्ती त तयार भएका छन् त, मुद्दा अख्तियारमा मुद्दा अलरेडी लागेका छन्, श्रमदानको मुद्दा लागेको छ।
कसले? होइन, अघि भन्दै हुन्थ्यो तपाईँले एमालेसँग मिलेर हामी मुद्दा हाल्दैछु भन्नुभयो।
सुन्नु न, सुन्नु न, सुन्नु, मैले त देखाइदिन्न त रेकर्ड, कहाँ भने मैले रेकर्ड देखाइदिन्न।
सुन्न, भनेको हो कि होइन? तपाईँ एमालेसँग मिलेर मुद्दा हाल्छु भन्नुभयो, क्यामेरा बाहिर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खालि एमाले एमाले। हिजो रविको कुरा गर्दा मलाई रासपा बनाइदिनु भयो, तपाईँले नि यहीँ आएर झम्टिनु भयो त रासपाको झोले। सुन्नु यता, अहिले मैले एमालेको भने मलाई कुट्छ नि त, कुनै संस्थामा नामै छैन मेरो। तपाईँ किन यस्तो गर्नुहुन्छ यार, मलाई त्यस्तो भन्न त्यो रहर।
हजुर, तपाईँ एमालेसँग मिलेको हो कि होइन?
हजुर त्यस्तो होइन दाजुभाइ, त्यस्तो यहाँ सुन्नु।
एमालेसँग मिलेर हर्कपछि विरोध गरेको हो कि होइन?
अनि हिजो हर्केको लागि बोल्दा त मलाई एमाले सिकाएको थियो, त्यसो भनेन त।
होइन, हिजो कुरा छोड्नु, आज चाहिँ तपाईँ एमालेसँग मिलेर हर्कको विरोध गरेको हो कि होइन?
त्यस्तो हुँदैन। महेश दाईले बकाइदा तारिफ गरेका छन् हर्क साम्पाङलाई।
हो कि होइन? गर्नुभएको छ?
यी चार भाइ भन्दा मै थिएँ त्यहाँ, तपाईँ हल्ला गर्नुहुन्छ मै थिएँ।
होइन, महेशजीले त भन्नुभएको छ हिजोको दिन मैले हर्क साम्पाङलाई बुझिनँ छु, हर्क साम्पाङ त राष्ट्रवादी रहेछ, देशभक्ति रहेछ, ठिक रहेछ, सही मान्छे रहेछ भन्नुभएको छ।
होइन होइन, किशोरजीले के सुन्नु, किशोरजीले के सोध्नु भएको छ भने चार भाइमा तपाईँ को ठिक लाग्छ भन्दा हिजोको दिनमा जे जस्तो सोचे पनि अहिले यी लुसिफरहरू मिले, हर्के त जे भयो भने एक्लै छ नि त, ऊ आफ्नै सङ्घर्ष गर्दैछ, यसको लागि बधाई छ भने त त्यसमा अब यस्तो हुन्छ क्या त। यही हो मजा, मिठो फल भनेकै यही हो। म जतिखेर कहाँ जहाँ गलत छु नि तपाईँले अम्लो ठडाइदिनु, मेरो सुध्रिने मौका पाउँछ क्या। मैले हाम्रो भनाइ के छ भने थाता थुतु त जम्मैले भन्छन् हर्केलाई, मलाई त्यो पनि मतलब भएन। तर हर्क साम्पाङले भन्नु पर्यो क्या, मलाई जहाँसम्म लाग्छ हर्क दाई राजावादी हुन्, म चाहिँ त्यस्तो भन्छु है, मेरो मनले चाहिँ हर्क साम्पाङजीले हो।
के भन्नु पर्यो? त्यो तपाईँ मनगणन्ते कुरो
अब मैले यो भन्दा चाहिँ मनगणन्ते भयो, अनि अरू कुरा गर्दाखेरि ठिक भयो रवि चुडाल।
होइन। होइन, हर्क साम्पाङले स्पष्ट रूपमा गणतन्त्र, धर्मनिरपेक्षता अनि सङ्घीयता प्रष्ट बोल्नु भएको छ है।
कसरी सुन्नु न, सुन्नु त गणतन्त्र सुन्नु न, सुन्नु न, सुन्नु।
तपाईँ
उहाँले के भन्नुहुन्छ भने सहअस्तित्वको कुरा गर्नुहुन्छ। को छ उहाँसँग सहअस्तित्वमा? अहिले जुन समानुपातिकमा सबै राईको नाम मात्रै छ, दुईजना बाहुन छन्।
कहाँ देख्नुभयो? कहाँ देख्नुभयो समानुपातिक लिस्ट?
अरे हामीसँग आइसक्यो चिट, अरे भोलि आइस त ए तेरी।
हावा कुरा बोल्नुहुन्छ, हावा कुरा बोल्नुहुन्छ तपाईँ।
सुन्नु न, सुन्नु न सर, सुन्नु न, समानुपातिकमा उठे पनि सुन्नु न, सुन्नु न, सुन्नु न, समानुपातिकमा उठे पनि प्रत्यक्षमा उठे पनि चुनाव हुँदैन।
ल देखाउनुहोस् त, ल तपाईँले लिस्ट देखाउनु त, ल लिस्ट देखाउन। त्यो फेकतिर लाग्ने
चुनाव नेपाली जनताको हक र अधिकारमा हामीले केन्द्रीयको र प्रदेश सरकारको एकैचोटि गराउने गरेको छ, किन हामीसँग खर्च धेरै हुन्छ, त्यो भएको कारणले चुनाव 84मा हुन्छ। अब संसद पल्टिन्छ र सर्वोच्चबाट नजिर तयार भएर बाहिर आइसक्यो, अनि राष्ट्रपति अलरेडी हुनुहुन्छ, अनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हुन् र महेश बस्नेत गृहमन्त्री बनेर बहुमतका साथ नेकपा एमाले आउँछ र केपी शर्मा ओलीजीले 5 वर्ष शासन गरेर संविधान संशोधन गरेर अनि त्यहाँबाट तपाईँको कार्यकारी प्रमुख प्रधानमन्त्री 5 वर्षको लागि टिकाएर तपाईँको अनि युवाका हातमा हस्तान्तरण गर्नुहुन्छ यो देश, अनि युवाले चलाउँछ।
होइन, ठिक छ, शुभकामनै छ त।
हो, यसरी जानुपर्छ। हामीले हर्के नआऊ भनेको होइन, हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तर नैतिकता तरिकाले जानुहोस्, चुनाव लडेर जानुहोस्।
तब त तर होइन, तर यसो भन्दाखेरि तब त छेर्ने गरी चाहिँ उफ्रिँदै विरोध गर्नु हर्क साम्पाङको।
हात्तेरिका फेरि यार हो, हामी हो हर्क साम्पाङ दाईलाई तपाईँले यही भन्नु, टिकटकमा पनि उहाँका कार्यकर्ताले हेर्नु, मलाई मसँग रेकर्डहरू छन् होइन, उहाँका कार्यकर्ताहरूले मलाई धेरै कुछ भनेका छन्।
हर्क साम्पाङको कार्यकर्ता छैन है, समर्थक होला, समर्थक होला, सपोर्टर होला,
सुन हो, यही भन्नुहुन्छ तपाईँहरू त। उहाँले त्यो लाइफमा बसेर यस्ता कुरा सुन्नु ल ठिक छ, लाइफमा बसेर यिनै कुरा सम्झ, जस्तो रविले अहिले सम्झायो होइन, गाली बेजती यति गरे यिनले, अहिले रविले सम्झायो, हर्कजीले पनि त्यो लाइफमा बसेर त्यो था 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 थुथु थुथु गर्नुको साटो आफ्ना कार्यकर्तालाई तल राखेर यसरी गाली बेजती गर्नु हुँदैन।
अनि उहाँको समर्थकले होला।
हामी नैतिकतापूर्ण तरिकाले सुन्नु न,
होइन, उहाँले त पटक पटक भन्नुभएको छ त, श्रम शक्तिको पार्टीको साथीहरूले कसैलाई पनि गाली नगर्नु भन्नुभएको छ त।
अनि सुन्नु न यता, अनि ती कुराहरू गर्नु, हामी यसरी जाउँ, हामी किन सअस्तित्वको कुरा गरेपछि सबैलाई समेटेर जानुपर्छ, सबैलाई लिएर अगाडि। भोलि मैले त के, मैले तपाईँहरूको इन्टरभ्यूमा पनि 2 वर्षदेखि तपाईँ अरूसँग होइन, ओलीजी कम्युनिस्टको एकदम विचार बोकेको मान्छे हो, तपाईँ पनि कम्युनिस्ट हो, ओलीजीसँग समन्वय गर्नु, गिरिजा हाम्रो शेरबहादुरजीसँग समन्वय गर्नु, हाम्रो रविजीसँग सबै पुराना नयाँ एक ठाउँमा बस, मिटिङ गर।
अनि किन एक ठाउँमा बस्नु पर्यो? विचार होइन, विचार मिल्यो भने एक ठाउँमा बस्ने हो होइन, सिद्धान्त मिल्यो भने एक ठाउँमा सुन्नु न,
त किन नमानेका हर्कले? त देश बनाउन आएका हुन् त विचार के मिल्नु? एकछिन सुन्नु न, देश बनाउने मान्छेले विचार हेर्दैन, पहिला देश बचाउँछ अनि विचारको कुरा गर्छ।
एउटा सुन्नु होइन, अनि देश बनाउनुलाई पनि त सहकार्य हुनु पर्यो, सहकार्यहरूलाई विचार मिल्नु पर्यो।
त पहिला देश बचाउन हामी पहिला, चार भाइको आपसमा लडाइँ छ, जुवारी चलेको छ।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, होइन, देश बनाउने सबैको उद्देश्य हो भने, देश बनाउने हो भने अनि एक ठाउँ आउने हो भने विचार मिल्नु पर्यो। सुन्नु न, टुङ्ग्याउ त्यसो गर्नु होला, विचार मिल्यो भने न एक ठाउँ बस्न सकिन्छ, गफ मिल्छ, मन मिल्छ होइन। विचार मिल्दैन, सिद्धान्त मिल्दैन भने कसरी एक ठाउँ बसेर काम गर्न सकिन्छ? आज चाहिँ टाउको टाउको मिलाएर चाहिँ जनताको अगाडि हामी मिल्यौँ है ल है भन्ने, भरे बेलुकादेखि विचारै मिल्दैन, गारा गारा गुरुङ घाङ्गारा घुङघुङ गर्ने, अनि एउटा पूर्व फर्किने अर्को पश्चिम फर्किने, अनि काम हुन्छ।
मैले अहिले
बरु त्यसो गर्नुभन्दा आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सिद्धान्त लिएर हिँड्ने, जनताले जति जति दिन्छ त्यति त्यति पत्याउने
अनि बहुमत कसले, अनि टुक्रे पार्टी जाने, बहुमत कसैले नल्याउने, यत्तिकै खाने, भित्र सिंहदरबारमा कुन दिन देश रहनु पर्यो नि, कुनै न कुनै दिनको लागि देश रहनु पर्यो नि।
होइन। कुनै न कुनै दिन, कुनै न कुनै दिन त जनताले बुझ्छ नि त, कसले लान्छ देश?
अमेरिकाले हेलिकप्टरबाट उठाएर मान्छे लाँदैछ। सुन्नु यता मेरो कुरा सुन्नु, तपाईँले सुन्नु न, ठिक छ हामीले बेच्यौँ
त्यो त तपाईँहरू जस्तो धमिराले देश बेच्नुहुन्छ अरे क्या, तपाईँहरू धमिरा अरे, तपाईँहरू चाहिँ गलत मान्छेले बोकेर हिँड्नुहुन्छ अरे।
हो, तपाईँहरूले छेत्री बाहुनलाई त धमिरै त भन्नुहुन्छ, सुन्नु न सुन्नु न।
होइन, मलाई जातको कुरा गरेको छैन है।
अनि मलाई देखेर त्यही भन्नुभयो, अहिले यहाँ राई थियो भने तपाईँले ए अर्कै नै ठिको बनाउनुहुन्थ्यो, किनभने हामी आफ्नो नेतालाई छाती फुट्ने गरी भन्छौँ, तपाईँहरूलाई त्यही टेन्सन हुन्छ।
म तपाईँलाई म कुनै होइन, म तपाईँलाई कहिले म छेत्री बाहुन भनेको छुइनँ है, जातीय कुरा नगर्नुहोस्।
सुन्नु सुन्नु, हाम्रा नेतालाई नाकबाट पिप निक्लिने गरी ठोक्ने हो हामीले।
कसले कसलाई
यी नेता जति जति छन् यी अपाङ्गहरू, सुन्नु यता, यी अलग अलग बस्ने अनि देश टुक्र्याउने, अनि यिनको गलत होइन।
होइन गलत होइन, नेता भन्ने बित्तिकै गलत गर्नेलाई ठोक्ने हो, गलत गर्ने ठोक्नुहोस्।
हर्केलाई सोधो राष्ट्रिय बनाउन आएको, बालेनलाई सोधो राष्ट्रिय, खोयाको विचार चाहियो राष्ट्रिय बनाउनलाई। भोलि सिंहदरबारमा गएर चारतिर बसेर आफ्ना विचारका आफ्ना एजेन्डाका कुरा गर्नु नि, संविधान संशोधन गरेर।
कसले बनाउँछ देश? ल कसले बनाउँछ देश भन्नु त ल।
हर्केले बनाउँछ देश?
अरू हर्क सम्भव भए कसले बनाउँछ देश भन्नु नि त ल।
सुन्नु, केपी बाले, यिनै दुईटा संस्था छन् काङ्ग्रेस।
बनायो बनायो होइन,
अब कति टेन्सन हुन्छ।
2006 सालदेखि नेपाली
3 सालमा खोलेको पार्टी हो,
होइन, 6 सालको कुरा 3 साल पछि 2004 सालमा तपाईँको आन्दोलन भएको होइन, विराटनगर जुन 4 सालमा आन्दोलन, 7 सालमा प्रजातन्त्र उदय भयो, 2007 साल 16 साल होइन, तपाईँको 2035 36 तपाईँको 46 साल 52 53 62 63 कतिपटक आन्दोलन भइरहेछ देशमा होइन, कतिपटक संसदीय चुनाव भयो।
बुझ्नु पर्यो नि त। ल यति भयो, ल ल ल, पुरानाको काम भएन, पुराना एक भएन।
केपी सुन्न, सुन्न सुन्नु कुरामा हुँदैन, केपी ओली आजसम्म कतिपटक देशमा प्रधानमन्त्री भयो, शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो, पुष्पकमल दाहाल कतिचोटि प्रधानमन्त्री भए, तर देश कहाँ बन्यो?
ल ल सुन्नु सुन्नु सुन्नु,
बनेको छ? केही बन्यो?
तपाईँले कुन दिन 5 वर्ष टिक्ने गरी दिनुभयो, अहिले पनि टुक्रियाउन खोज्नु हुँदैछ।
केही बन्यो? विदेशी ऋण ल्याउँदै खाँदै, विदेशी ऋण कति पुगेको थाहा छ?
तपाईँले कुन दिन चाहिँ 5 वर्ष कार्यकारी दिनुभयो, अनि अहिले हर्केलाई चाहिँ 5 वर्ष दिने, बालेनलाई चाहिँ 5 वर्ष दिने, रविलाई चाहिँ 5 वर्ष दिने।
सुन्न, विदेशी ऋण कति पुगेको छ होइन, विदेशी ऋण कति पुगेको छ अहिले होइन रविजी, विदेशी ऋण कति पुगेको छ?
तपाईँले कुन चाहिँ नेतालाई 5 वर्ष प्रधानमन्त्री भनेर पठाउनु भयो?
नेपाल अहिले ऋणमा डुबेर, नेपाल ऋणमा डुबेर अब देश लिलाम हुने अवस्था पुगिरहेको छ होइन, देश ऋणमा डुबेर लिलाम हुने अवस्था पुगेको छ रविजी।
कहिले सर्वोच्चबाट केपी ओलीलाई हटाउने, कहिले देश आगो लगाएर हटाउने, कहिले केपी ओलीलाई चाहिँ बाँसमा हालेर कुदाउने, कहिले केपी ओलीलाई मार्न खोज्ने, कहिले केपी ओलीलाई चाहिँ तपाईँको घिचुल फुट्ने गरी हान्ने, प्रहारमाथि प्रहार गर्ने। तपाईँले कुन दिन चाहिँ 5 वर्ष टिक्ने प्रधानमन्त्री लगेर दिनुभयो? अनि हर्केलाई दिनुपर्ने, बालेनलाई दिनुपर्ने, रविलाई दिनुपर्ने?
त्यो त हेर रविजी, राम्रो काम गर्नुभयो, 5 वर्ष 10 वर्ष टिकाउँछ जनताले।
हामीले राउन्ड राउन्ड कसरी गर्नुभयो? एकचोटि प्रधानमन्त्री हुँदा सर्वोच्चले हटाइदियो, अर्कोचोटि प्रधानमन्त्री हुँदा देश आगो लाग्यो। यी जम्मै भूकम्प पछाडि उठाएका होइनन् केपी ओलीले? लडेको धरहरा,
राम्रो काम गर्नु पऱ्यो रविजी, देशले राम्रो
नराम्रो के गरेको छ? नराम्रो भन्नु न त, सुन्नु न, ल ल सुन्नु सुन्नु सुन्नु, नराम्रो ल ठिक छ, नराम्रो ल ठिक छ, तपाईँको कुरा ठिक छ।
कसैले राम्रो काम गर्नु पर्यो, 5 वर्ष होइन 10 वर्ष टिकाउँछ, 10 वर्ष टिकाउँछ जनताले। राम्रो काम गर्नु पर्यो नि त 5 वर्ष टिक्नुलाई त, होइन?
के चाहिँ नराम्रो काम गरे त केपी ओलीले भन्नु न त?
देश के विकास गर्यो सुन्न, यी पहिलाका नेताले के के चाहिँ विकास गर्यो त, के के चाहिँ राम्रो काम गर्यो त, होइन?
ल ठिक छ, म विकासका कुरा म भन्छु, नराम्रा कुरा के के गरे तपाईँ भनिदिनु।
ल सुन्नु, एउटा जोडिहालेँ, तपाईँको देशमा पहिला कति ऋण थियो, वैदेशिक ऋण होइन, स्वदेशी विदेशी ऋण कति थियो, आज कति पुग्यो, होइन?
ल ल म त्यो भन्छु, म भन्छु, ल ल
सुन, म टुङ्गिहालेँ। अहिले तपाईँको सालमा झन्डै 3 खरबको दरले ऋण बढिरहेको छ देशलाई।
ल ल भन्नु भन्नु ल
अब यस्तै रफ्तारले बढ्दै जाने भने अबको 50 वर्ष पछाडि अथवा 100 वर्ष पछाडि देशलाई ऋण कति पुग्छ? आज तपाईँको झन्डै कति 27-28 खर्बभन्दा बढी ऋण छ, होइन?
ल ल ल ल
यसरी बढ्दै जाने भने कहिले ऋण तिर्ला नेपालले?
ल अब म बोल्छु नि त।
भनेपछि तपाईँले केपी ओलीले देश बनाउँछ भन्नुभयो, होइन?
ल ल ठिक छ नि त, अब दिनु न त बोल्न।
शेरबहादुरले त बनाउँदैन भन्नुभयो, तपाईँले प्रचण्डले बनाउँदैन भन्नुभयो, हर्क साम्पाङले बनाउँदैन भन्नुभयो, रवि लामिछानेले बनाउँदैन भन्नुभयो, केपी ओली मात्रै देश बनाउँछ भन्नुभयो।
ल ठिक छ, ल ठिक छ, ल ल अब ऋण धन सबै ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल सुन्नु न, सुन्नु, म भन्छु नि।
यत्रो यति धेरैचोटि प्रधानमन्त्री हुँदा किन देश बनाएन भन्नुहोस् ल?
ल ठिक छ, दुईचोटि भए म भन्छु नि त। अब तपाईँको यत्रो प्रश्न आयो, हर्क साम्पाङ भनेको राष्ट्रिय राजनीति गरेको छैन अहिले, उसले क्षेत्रीय राजनीति गर्दैछ, ऊ राष्ट्रिय लेभलको राजनीति गरेको छैन, हर्केले क्षेत्रीय राजनीति गर्दैछ। हामी उतिर नजाऊँ, उनको राजनीति भोलि उनले जान्ने हुन्, कानुन छ यो देश, त्यस्तो कुरा होइन। हिजो 150 सिट लिएर आउने माओवादीले पनि काङ्ग्रेस र एमालेलाई भित्तामा पुर्याउँछु भन्दा आज आफै आफ्नो पार्टी सिधिआयो भने यी हर्के बालेन भनेका यो मच्छर कानमा गालामा मच्छर बसे जस्तै हुन्, यी सिद्धिँदैछन्, टेन्सन नगर्नु, 7 दिनभित्र हेर्दै जानु के के हुन्छ। र तपाईँले विकासको कुरा र ऋणको कुरा गर्नुभयो, ऋण नेपाललाई छैन, तपाईँले यो कुरा याद गर्नु। नेपाल राष्ट्रिय ब्याङ्कको गभर्नरले भनिदिएका छन् कि हामीलाई अहिले पनि हामी ऋण तिर्न सक्छौँ, हामी ऋणमा छैनौँ। पहिला तपाईँको 4 दशमलव कति पोइन्ट थियो भने अहिले 2 दशमलव कतिमा गएको छ भने अर्थतन्त्र डमाडोल भएको छ जेनजी आन्दोलनदेखि। विदेशी व्यापारीहरूले नेपालमा हामी व्यापार गर्दिन भनिरहेछन्, टुरिज्म बन्द भएको छ, मान्छेलाई खानपिन बन्द भएको छ भने हिजो तपाईँको राजासँग मिलेर यो देश चलाउँदै आएका पार्टी त यी दुईटा हुन् नि त, डेमोक्रेसी नेपाली काङ्ग्रेस र तपाईँको बहुदलीय जनवादको नारा लगाउने नेकपा एमाले भने केपी शर्मा ओलीजी जम्मा दुईचोटि प्रधानमन्त्री हुनुभयो। हेर्नु मिडिया दाजुभाइहरू, दुईचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले ल्याएका भिजन सबै पारित गर्नुभयो। यी जति बाटाघाटाका भिजन ल्याएका थिए, दैलेखमा पेट्रोल खानी ल्याएको थियो, नाकाबन्दी खुलाउनु भयो, इन्डियासँग चुचे नक्साको कुरा गर्नुभयो, वृद्धा भत्ता, सुत्केरी भत्ता, तपाईँका मान्छेका घरभित्रसम्म पस्ने बाटाघाटादेखि लिएर सम्पूर्ण भिजन त आखिर यी पार्टीहरूले ल्याएका हुन् नि। हामीले नयाँलाई तिमीहरू नआऊ भनेको होइन, तिमीहरू नैतिकता बन्यो, तिमीहरूलाई कसैले केही भन्यो भने मारिदिन्छु भन्छौ, तिमीहरूलाई कसैले आलोचना गर्यो भने टोक्न खोज्छौ भने यिनीहरूले बनाएका सम्पत्ति, यिनीहरूले बनाएको संविधान, यिनीहरूले बनाएको व्यवस्था थियो र पो यिनीहरूलाई माया छ त। हर्केले, बालेनले, रविले त बनाएका होइनन्, यिनीहरू त सिँगुरी खेल्न आएका हुन्। त्यो भएको कारणले यी भवन यिनले बनाएका थिए, यिनै संस्थाहरूले यी बाटाघाटा यिनैले बनाएका थिए। हिजो तपाईँको हिल्टन होटल जलियो, हाम्रो ब्याङ्क फस्यो, 9वटा ब्याङ्कहरू चाहिँ तोडफोड गरिए, भाटभोटिनी लुटे भने यस्ता आतङ्कवादी समूहहरूलाई हामीले नेता मान्ने होइन नि त। हिजो रासपाईका नेता होइनन् र नक्खु जेलमा गएर तपाईँको चाहिँ रवि लामिछानेलाई निकाल्ने तिनै मुख देखिएका छैनन् र पूर्वमा ककलले आगो लगायो, हर्क साम्पाङले के के बोलेको छ जेएनजी आन्दोलनमा, धरानमा के के भयो, विराटनगरमा के के भयो, हाम्रो बाउनी परे पनि त्यस्तालाई हामीले जेल हाल्नुपर्छ भनेर हामीले बोल्नुपर्छ। र अहिले नेकपा एमाले ल्याएको भिजनै यही छ, खुल्ला पत्रमा लेखेको छ, सबैभन्दा पहिला नेकपा एमाले सरकारमा गएपछि यी देश जलाउने अपराधी लुसिफोर जेल जाने हुन् र सामाजिक सञ्जालमा अराजकता गर्ने सबैलाई कन्ट्रोल गर्ने हो र जेएनजीलाई पनि समेटेर राष्ट्रिय पार्टी बनाएर अब यो देशमा चुनाव गराउने हो। र हामीलाई एउटा कुरा जेएनजी आन्दोलनले के फाइदा दिएको छ भने जुन 17 जना भाइ बहिनीहरू छन् तिनले न्याय पाएका छैनन्, अब जेएनजीहरू पनि पार्टी समावेशी गर्दैछन्, जेएनजीहरूले पनि राजनीतिक बुझ्ने मौका पाउँदैछन् र सबैलाई समन्वय गरेर जाने काम चाहिँ नेकपा एमाले गरेको छ र खुल्ला पत्रमा पनि भनेको छ देश जलाउने एउटा बाँकी रहँदैनन्, घरभित्र पसेर यिनका मुन्डी उडाउने हो। त्यसमा चाहे हर्क परोस्, चाहे बालेन शाह परोस्, चाहे तपाईँ परोस्, चाहे म परोस्, चाहे हाम्रो बाउ परोस्, आन्दोलन गर्न पाइयो, देश जलाउन पाइएन। किनभने यो 3 करोड नेपाली जनताको कर असुली गरेर बनाएको सम्पत्ति हो, संरचना हो, त्यो तपाईँको पनि हो, मेरो पनि हो। बिहानदेखि बेलुकासम्म क्यामेरा बोकेर तपाईँ हिँड्नुहुन्छ, तपाईँको आइडी अमेरिकामा पठाउनुपर्छ, 3 महिना कुर्नुपर्छ, हाम्रा डाटाहरू विदेशीसँग छन्, हामी नेपालमै दर्ता गरौँ। युट्युब भाइ बहिनीहरूले पनि यहीँ महानगरबाट पैसा निकाल्न पाउँछन्।
ती 3 महिना कुर्नुपर्छ यिनले पैसा लिन भनेर यति राम्रा राम्रा भिजन त आखिरी गृहमन्त्री र तपाईँको त्यो युट्युब मन्त्री बन्ने संसार मन्त्री भ्यागुतेले पनि बोलो नि त।
ए भनेपछि सरकारको आलोचना भयो भनेर सामाजिक सञ्जाल बन्द गर्न खोजेका थिए होइन, अलोकतान्त्रिक निर्णय गरेको एमाले, त्यो होइन?
ए एकछिन एकछिन एकछिन, ल केपी ओलीले बोले, ल त्यो गरेर बोले। अहिलेको संसार मन्त्री र गृहमन्त्री गएकै दिन अनि आछु आछु भयो त, आगो लागेन त देशमा। यो सामाजिक सञ्जाललाई कन्ट्रोल नगरिकन हुँदैन भन्दा त्यही युट्युब चलाउनेले बोलो, त्यही गृहमन्त्री बाँदरमुखेले बोलो भने आखिरी केपी ओलीकै शब्द बोले त कारण के हो? केपी ओलीले बोल्दा देश आगो लाग्नुपर्ने, ती दुईटाले बोल्दाखेरि ठिक बोले भन्नुपर्ने। हामीले त हाम्रा डाटा त विदेशी शक्ति, हर्क साम्पाङका सब डाटा विदेशीसँग छन्। एउटा नेता हो नि, एउटा कति छन् उसको पब्लिक फिगर भने ऊ के गर्दैछ, के खाँदैछ, उसको मनोवैज्ञानिक सबै कब्जा गर्न सक्छ।
होइन, तपाईँले त हर्क साम्पाङ खोटाङबाट चाहिँ भागेर झरेको यस्तो त्यस्तो सुँगुर पाल्थे, चाहिने रोग लागेर के के यो मनगढ्ने त कुरा गर्दै हुनुहुन्छ क्या, प्रमाण बिना।
सुन्नु न सुन्नु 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 न सुन्नु सुन्नु त उनले चाहिँ के गरेको छ त? उनले चाहिँ प्रमाण बिना गरेन। उसँग बसेर मैले कहिले पैसा लिएँ, एमालेबाट कहाँबाट पैसा लिएँ, मेरो सुँगुरको जस्तो थुतुनो कहाँबाट दिएको, मलाई हिजो त रविजी भन्थ्यो, आज सुँगुर थुतुने बनाइदियो, मलाई जगल्टे बनाइदियो, मलाई बलात्कारी बनाइदियो, मलाई सम्पूर्ण कुरा त उनले गरिदियो त।
अनि हर्क साम्पाङले रवि चुडालले पैसा लियो भनेको छ र? यसमा जोडे एकछिन तपाईँले जुन शब्द भन्नुभयो अहिले तपाईँलाई नि, अहिले तपाईँको सुन्नु न, तपाईँले बोल्नु मिल्छ नि, बोल्नु नमिले नबोल्नु।
इन्द्र दाई यार अलिकति बुझ्नु न मिडिया दाजुभाइहरू, सबैतिर मिलेर बोल्नु क्या तपाईँहरू।
एउटा भिडियो भाइरल भएको छ कि एउटा टुक्रा, विभिन्न आरोप लागेको छ तपाईँले, यो यो चाहिँ के हो भन्नु न, यो के हो भन्नु न, मैले सबै कुरा भनिनँ, त्यो भिडियोबारे के हो यो?
त्यो 3 वर्ष अगाडि सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु, म तपाईँलाई भन्दैछु त 3 वर्ष अगाडि जुन दुर्गे प्रसाईले महेश दाई र म माथि हनी ट्र्याप गरेको थियो, हाम्रा घर आगो लगाए, हाम्रा पसल आगो लगाए, हाम्रा गाडी तोडे, हामीमाथि हिलो छ्यापे, ढुङ्गा मुढा गरे, रड प्रहार भयो। हामीसँग यो सद्यौँदेखि हुँदै आएको हो। हामी एउटा कम्युनिस्टको सिद्धान्त बोकेको, हामी मारकाटमा विश्वास गर्दैनौँ, हामी संविधान र कानुनमा विश्वास गर्छौँ। त्यो भएको कारणले 3 वर्ष अगाडि जुन मलाई चाहिँ साइबर एट्याक गरेको थियो केही मिडियाकर्मीहरू मिलेर, त्यो अदालतमा म 10 चोटि गएँ। मैले बकैदा चाहिँ सफाइ पाएर म सम्पूर्ण कुरा मेरो क्लिन भइसकिरहेछ भने सुन्नु न, आज आएर त्यहाँ ककलले रिलिज गरेको छ यो भिडियो, किनभने अदालतले मागेको थियो यो भिडियो, यो भिडियो थिएन, सम्पूर्ण मिडियामा चेक भयो, अदालतले चेक गर्यो यो मैले बोलेको हो कि होइन भनेर।
तर मिडियामा त आज प्रशस्तै छ।
अहिले आएर त्यो भिडियो कसले लिकेज गरिदियो त्यो हामीले सेभ गऱ्यौँ अहिले चाहिँ, किनभने यो त खतरनाक चिज हो। त्यो भएको कारणले गर्दाखेरि त्यो होइन आइसकिरहेछ न।
कसले त्यो सेभ राखेको रहेछ, कसरी बाहिर आयो?
सुन्नु न, यस्तो भयो, एउटाले हालेको छ, अशोक राई भन्ने एउटाले हालेको छ।
फेरि भन्नु त, होइन ऊ त कहीँबाट आएर हाल्यो होला।
सुन्नु न यता, अहिले जुन चलेको छ त्यसको कुरा गर्नु पर्यो नि त। हिजो त उसले अदालतले पुलिसले पनि यो भिडियो खोजेको हो नि त। हामी त कानुन विश्वास गर्छौँ नि त, किन हामी आफैमा क्लियर छौँ, हामी घरमा क्लियर छौँ, समाजमा क्लियर छौँ, कानुनमा क्लियर छौँ। म समाजमा बस्ने मान्छे मैले उसको सम्पत्ति सबै उहाँ अदालतमा गएर रोक्का गरेको छु, मैले मुद्दा जितेको छु, 50वटा मुद्दा लगाएको छ उसले भने त्यतिखेर जुन दुर्गे प्रसाईले हामीमाथि हनी ट्र्याप गरेको थियो त्यही भिडियो काटेर हालिसकेपछि अहिले हाल्नेको नाम मिडियाको नामै छैन त्यहाँ व्यक्तिले हालेको छ त हामीले अरू कसको नाम लिने? 11 ठाउँबाट हालेको छ, 11 ठाउँमा ममा 6वटा भिडियो आइसकेका छन्, अनि टिकटकमा पनि हालेका छन्, ती व्यक्ति विशेषमा छन्, ती मिडिया हुन् भने भोलिको दिनमा छानबिनले बताउँछ, नभए अहिले हामीले यो भन्न मिल्दैन, अहिले व्यक्तिबाट रिलिज भएको छ। यसरी बोल्ने हो, साँचो कुरा कहिले झुटो कुरा बोल्नु हुँदैन।
त्यो भिडियोमा त लोगो होला, केही होला
होइन, मान्छेको नाम छ, त्यो लोगो त भोलि कानुनले पत्ता लगाउँछ नि त, किनभने यो त साइबर एट्याक हो हामीलाई, किनभने यिनीहरू त अड्डा अदालत पनि खारेज गर्न खोज्छन्, पुलिसलाई लखेटी लखेटी मारेका छन्, अदालत आगो लगाएका छन्, यिनीहरू त अदालतलाई मार्दैनन् कानुनलाई।
होइन? कसरी साहेब जस्तै त्यो सुन रविजी नि, त्यो सुन्नु न, एउटा कुरो, त्यो जुन विषय उठ्यो, तपाईँलाई आरोप भन्नुभयो, लान्छना लाग्यो भन्नुभयो, अन्यायमा पऱ्यो भन्नुभयो तर होइन, त्यसपछि तपाईँलाई सुन्नु न, त्यस पछाडि
त्यो त तपाईँलाई पनि थाहा छ त, तपाईँहरू पनि हुनुहुन्थ्यो त। हर्क साम्पाङलाई पनि उठाएको थियो त धमलाले, अनि त्यस्तो उठाइछन्,
तपाईँलाई प्रहरीले गिरफ्तार पनि गर्यो त्यही केसमा, त्यही चारचोटि लग्यो, तपाईँ मुद्दा पनि भोग्नुभयो, मुद्दा लड्नुभयो, तर त्यो त क्लियर भयो होला, तपाईँले भयो भन्नु, मलाई यो जानकारी छैन, क्लियर भयो तपाईँले भन्नुभयो, क्लियरै भयो त होइन।
चारचोटि गरो नि, सबै थोक क्लियर भयो। किनभने अदालत जस्तोको कुरा हामी रवि लामिछाने हो र म हर्के साम्पाङ हो र, हामी त साँचो कुरा पो बोल्छौँ त।
सुन्नु, त्यस पछाडि त्यो भिडियो त तपाईँलाई मुद्दा लड्नु अगाडिको अथवा तपाईँ प्रहरीले गिरफ्तार गर्नु अगाडिको भिडियो हो नि त त्यो, जुन आज भिडियो बाहिर आएछ होइन?
त्यो कसैले सेभ गरेर राखेको थियो होला, त्यही भिडियो यिनीहरूले हाले क्या। मतलब त्यो मिडियाको नाम चाहिँ छैन है। तपाईँ अहिले टिकटकमा हेर्नु, हामीसँग छन् ती भिडियो, मतलब मिडियाको नाम छैन, व्यक्तिको नाम छ। अब हामीले मिडियालाई त्यसरी दोष्न मिल्दैन दाजुभाइहरू। मिडियाले गरो, जतिखेर मिडियाले गरो तिनीहरूले
ए निकालिदिए।
निकालिदिए, यिनीहरूले सेभ गरे। जस्तो अस्ति आगो लागि भयो नि, आगो लागिमा कति मिडियाहरू यही आइमै आएर पनि अब यो जुन यो हाम्रो महाराजगञ्ज चौकी छ नि, त्यहाँ अगाडि उभिएर पड्काउनु पर्छ भन्थ्यो, त्यो भिडियो पनि हटेछ क्या। अनि जुन त्यतिखेरका भिडियो हटाएका छन् नि त कतिपयले, तर त्यो त हामीले सेभ गरेर राखेको छ। ती भिडियो हामीसँग 6000वटा छन् युवा सङ्घसँग, सुन्नु यता। त्यो भएको कारणले गर्दाखेरि अब जुन मिडियाले हाल्यो त्यसले खारेज गरिदियो। तर जस्तो अहिले यो म बोल्दै गरेको भिडियो तपाईँले खारेज गर्न त मिल्यो नि, तर कसैले त सेभ गरेर राखेको हुन्छ, अनि भोलिको दिनमा त्यो कुरा हालिदिन्छ। जस्तो अस्ति धमलाले हर्कलाई हमला गरिरहेको थिए, यस्तै विषयमा हनी ट्र्याप गरिरहेको थिए, त्यो भिडियो कतिपय भिडियो त सेभ गरेर राखेका छन्, भोलि हर्कसँग रिस उठ्नेले फेरि त्यो भिडियो हालिदिन्छ। अनि हामीले मिडियाले हालो, त्यतिखेर मिडियाले हालो, त्यो हनी ट्र्याप गरेको त त्यो पुलिस केस पनि भयो मिडियालाई, ती भागेका छन् दुईजना चाहिँ होइन। त्यो बक्कैदा अब त्यो के पाठक अरे, शोभा पाठकलाई र मेरी घरबेटीलाई त दुर्गेले घरमै लगेर चाहिँ तपाईँको इन्क्वायरी गरेर मुद्दा हालेको हो नि त। उच्च अदालतलाई पुलिसले लिन मानेन, जिल्लाले लिन मानेन।
होइन, दुर्गा प्रसाद तपाईँ आफ्नै मामा है फेरि
सुन्नु न, छोडिदिनु न, मामा लोकतन्त्रमा मामा भान्जा हुन्छ। लोकतन्त्रमा भनेको आलोचना गर्ने हो क्या, तिनीहरूलाई सही ट्र्याकमा ल्याऊ। म गलत भएँ भने पनि तपाईँले आवाज उठाउने, छोडिदिनु न।
होइन? दुर्गा प्रसादसँग पनि कुनै दिन तपाईँ आन्द्रा भुँडी गाँसेर हिँड्नुहुन्थ्यो क्या, होइन?
म त के भन्छु भने सुन्नु न, बरु दुर्गे र हर्के मिले भने राम्रो हुन्छ, हर्केलाई पनि राम्रो हुन्छ, दुर्गेलाई पनि राम्रो हुन्छ।
मामा भान्जा तपाईँहरू आन्द्रा भुँडीसँगै गाँस्नुहुन्छ दुर्गा प्रसाद तपाईँ।
म पहिलेदेखि यो कुरा बोलेको पनि छु, बरु दुर्गे पर्सै र हर्क साम्पाङ मिल पूर्वमा, मैले त्यही भन्दै आएको छु नि त होइन। मलाई त्यो हर्क साम्पाङ भोलि प्रधानमन्त्री म खुसी छु, तर उसमा नैतिकता हुनु पर्यो। नेताको लेभल, एउटा नेता हुनका लागि तिनवटा कुरा चाहिन्छन्, ती कुरा हर्केसँग छैन, धैर्यता छैन, नैतिकता छैन, आएर ऊ गरेर नेता बनिँदैन। कतिपय कुरा हामीले भन्नुपर्छ, हामीले उसलाई गाली गरेको होइन, आलोचना गरेको। त्यो भएको कारणले गर्दाखेरि अब मैले यो भिडियो चाहिँ यसले हालो भनेर तपाईँलाई भन्यो भने बिचरा मिडियामा पनि दाग लाग्छ नि त, तपाईँ पनि मिडिया हो नि त। अब अहिले व्यक्तिको नामबाट आएको छ त मैले कसरी मिडियाले गरेँ भन्ने त होइन। त्यो भएको कारणले नचाहिँदो कुरा गर्नु हुँदैन। हामीले एउटा सत्य ध्रुव सत्य कुरा त्यही हो, त्यसैलाई लिएर हामी अगाडि बढ्नुपर्छ। किनभने हजुर हजुर
ओके, हामी लामो कुराकानी गरिसक्यौँ। अब तपाईँले अन्तिममा एउटा इमान्दारीले बताइदिनुहोस्, हर्क साम्पाङबाट तपाईँले पद नपाएर पैसा नपाएर विरोध गरेको हो कि के चाहिँ कि कुनै पार्टीले परिचालन गरेर तपाईँ विरोध गर्नुभएको
हजुर भनिदिनु। होइन होइन, त्यही त हिजो हर्केको लागि बोल्दा पनि यस्तै भन्थे।
होइन? कुल भएर भन्नुहोस्, प्रश्न भन्नुहोस् न।
सुन्नु न, यस्तो यस्तो केही हुँदैन। रवि चुडाले एउटा सिङ्गल छ, म आफ्नो बुद्धिमा जोगी बन्छु, अर्काको बुद्धिमा राजा बन्दिनँ। देश मेरो पनि हो, बोल्न पाउने अधिकार मेरो पनि छ। हिजो हर्क साम्पाङजीको, बालेन शाहजीको र रविजीको कुरा गर्दा महेश दाईसँग मेरो भेट हुन्थ्यो, ओली बासँग हुन्थ्यो, सबै काङ्ग्रेसका ठुला ठुला बिपीका जेठा छोरासँग हुन्थ्यो, हाम्रा पुरुषोत्तम बस्नेत माननीय ज्यूसँग हुन्थ्यो, बिपी ट्रस्टमा सबै नेतासँग हुन्थ्यो, सुनिल शर्मासँग हुन्थ्यो, सबैसँग हुँदा उहाँहरूले के भन्नुहुन्थ्यो भने होइन, तपाईँले एकदम ठिक बोल्नुभएको छ, यी चारजनामा कोही न कोही गएर एउटा राम्रो ट्र्याकमा आएर प्रधानमन्त्री भयो भने पनि हामी खुसी छौँ, तपाईँ ठिक जानुहुँदैछ भन्थे बरु उनीहरू चाहिँ। सुन्नु है, भने म कहीँबाट परिचालन हुनेवाला मान्छे पनि होइन, मलाई कसैले सिकाउनु पनि पर्दैन। मेरो भनाइ यति हो कि हर्क साम्पाङजीलाई अलिकति एउटा म के भन्छु भने सहअस्तित्वको कुरा गर्नुहुन्छ हर्क साम्पाङजीले, धर्म संस्कृतिको कुरा गर्नुहुन्छ।
सहअस्तित्व नराम्रो हो त
सुन्नु न त, लिएर हिँड्नु पर्यो नि त सहअस्तित्व, कसलाई लिएर हिँडेका छन्?
होइन? जस्तै मैले तपाईँको अस्तित्व स्वीकारेँ, तपाईँले मेरो अस्तित्व स्वीकार गर्ने, त्यो नराम्रो हो त?
सुन्नु न, सुन्नु न त, हर्केले स्वीकारेको छ त, हाम्रो अस्तित्व स्वीकारेको छ त।
राम्रो हो त? सबैको सहअस्तित्व हुनु पऱ्यो नि त।
कहाँ सुनीमा पारोहाङको मन्दिर बनाएको छ, लिम्बूहरू विरोध गरिराखेका छन्, राईहरू विरोध गरिराखेका छन्, अख्तियारमा मुद्दा हालिराखेका छन्।
अनि त्यो त पार्टी नमिलेपछि विरोध गरिहाल्छ नि।
हामी त नगर हर्क यस्तो पो भन्छौँ त, हर्क साम्पाङलाई त माया गरेको मान्छे हो त।
सुन्न, पार्टी नमिलेपछि विरोध गरिहाल्छन् क्या।
सुन्नु न, सुन्न, ठिक छ ल, त्यो पनि उनको हो। यही भएर राजनीतिक चाहिँ हर्केलाई छोडिदिउँ है, मैले त्यही भएर ऊ राजनीतिक आएपछि मैले माया मारिदिएको मान्छे हो। र सुन्नु यता, मैले के भनेको थिएँ भने हर्कजीलाई तपाईँको मिडियाबाट लास्टमा यही ठाउँमा बसेर, हर्कजी भरिसके तपाईँ पार्टी नखोल्नु, यो चोटि तपाईँ फेरि एकचोटि मेयर बन्नु। पार्टी खोलेपछि, कुनै कम्पनी खोलेपछि त्यो सदियौँको लागि टिकोस् र त्यसले इतिहास रचोस्। तपाईँ त्यसरी जानु, सबैलाई समन्वय गरेर जानु। तपाईँ अब 5 वर्ष मेयर भइसकेपछि अनि गाउँ गाउँमा पस्नु, बस्ती बस्तीमा पस्नु, छेत्रीका घरमा पस्नु, बाहुनका घरमा पस्नु, नेवारका घरमा पस्नु, तपाईँ मगरका घरमा पस्नु, गुरुङका घरमा पस्नु, सबैतिर बसेर सहअस्तित्व आफ्ना पनि कुरा राख्ने, उनीहरूका पनि कुरा सुन्ने। अनि 5 वर्षमा तपाईँ भरिपूर्ण हुन्छ। तपाईँलाई विदेशी भाइ बहिनीहरूले पनि सहयोग गरेका छन्, उनीहरूका श्रीमतीहरू पनि तपाईँका पछि लागेका छन्, हर्केले केही गर्छ भनेर भाइहरू पनि लागेका छन्, छोरा पनि लागेका छन्, सबै तपाईँलाई सपोर्ट सपोर्ट गरेका छन्। तपाईँ त्यो तरिकाले एउटा लामो दूरीको एउटा घोडाभन्दा पनि हात्तीको चाल लिएर हिँड्नु भनेर मैले यति भनेको थिएँ है। बाँकी उसँग मलाई दुई तिनवटा कुरा, किनभने म पनि संविधान मान्छु नि त, म पनि एउटा कम्युनिस्ट हो भने उसका दुई चारवटा कुरा मलाई मन परेनन्। मैले मन नपरेपछि मैले बोल्दी पछाडि एउटा नेता लेभलको मान्छेले त्यसरी बोल्दा ऊ आफै गिर्ने हुन्, ऊ आफै पतन हुने हुन्। मलाई गाली गर्दैमा केही हुँदैन। म त कस्तो मान्छे हो भने जबसम्म हर्क साम्पाङजीले त्यो कुरा खोल्दैनन्, मलाई फोनमा भनिदिँदा पनि हुन्छ, रविजी म यो कारणले काठमाडौँ गएको थिएँ, अर्थात् मलाई कसैले उचालेर गएको थिएँ, यो भन्दा पनि म उहाँको विरोध गर्न छोडिदिन्छु। तर हर्क साम्पाङजी काठमाडौँ किन आउनुभएको यो कुरा मलाई भन्नुपर्छ। उहाँको पार्टी फलोस् फुलोस्, भोलि हामी सपोर्ट गर्छौँ, भोलि चुनावमा प्रचार डोको बोकेर हिँडे, म मुढा बोकेर हिँडेँ हर्कको लागि, इलाममा जाँदाखेरि मलाई भाइरल बनाए सामाजिक सञ्जालमा, तर हर्केको लागि किन बोल्छस् भनेर मलाई मुद्दा हालो मेरै मामाले, सिधै भनेको छ त मेरो मामाले, त हर्केको विषयमा बोल्छस् त मेरो विषयमा बोल, तँलाई मुद्दा हालिदिन्छ भने मेरै मामाले बोल, र पनि म हर्ककै विषयमा बोले त
अब अन्तिममा, अन्तिममा एउटा कुरा, श्रम संस्कृति पार्टीमा तपाईँलाई आउनुहोस् भनेर जानुहोस् कि जानुहुन्न?
होइन। यस्तो दाजु सुन्नु सुन्नु एकछिन एकछिन म भन्छु, एकछिन एकछिन।
अन्तिम होइन, जानुहोस् कि जानुहुन्न मात्रै भन्नु न।
श्रम संस्कृति पार्टी भनेको छ नि सबैको हो क्या, हर्कको मात्रै होइन।
हो हो,
त्यो उसले जुन एउटा मुद्दा उठाएको छ नि श्रम संस्कृति पार्टी, त्यो कुरालाई हामी एकदम फलो गर्छौँ। हामी किन हर्क साम्पाङ हामीलाई चाहिन्छ नि, हर्कलाई पनि हामी चाहिन्छ। तर विशेष गरी हर्कले के बुझ्नुपर्छ भने यो समयमा नेता भएपछि हर्कले चाहिँ हामीलाई धेरै ध्यान दिनुपर्छ। हरेक नेताले त्यही त गर्छन् नि, आफ्नो पक्षका मान्छेलाई हेल्प गर्छन्, आफ्नो पक्षका मान्छेलाई माया गर्छन् भने हर्क साम्पाङजीको पार्टीमा भोलि सबै जान सक्छन् नि, भोलि नेकपा एमालेबाट पनि जान सक्छन्, म पनि जान सक्छु, त्यसमा ठुलो विषय हुँदैन दाजुभाइ।
तपाईँ पनि जानु सक्नुहुन्छ,
तर कस्तो भने हामीले बनाएको नेता, जस्तो हाम्रा नेताज्यूहरू छन् नि त, बिहानदेखि बेलुकासम्म गाली गर्छन्, छोराछोरी हो सुध्रिया हो है भन्नुहुन्छ ओलीजीले, त्यसरी भन्नु नि हर्क साम्पाङजीले, म खुसी हुन्छु क्या, ए गिटार लिएको छ थु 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 ता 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 ता, यो नगरोस् क्या दाइ, यो नराम्रो कुरा।
खुसी भएर जानुहुन्छ। हस् हस्, thank you, thank you.
हस्, thank you, हस्।